नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी नवनियुक्त प्रधान न्यायाधीश डाक्टर मनोज शर्माले सर्वोच्च अदालतको नेतृत्व सम्हालेपछि अदालतभित्र देखेको प्रभाव के देखिन्छ भन्ने सवालमा केन्द्रित भएर आज हामी छलफल गर्ने प्रयास गर्नेछौँ। साथै सर्वोच्च अदालतको पछिल्लो अन्तरिम आदेश जो पूर्व प्रधानमन्त्री शेरबहादुर देउवासँग जोडिएको छ, उहाँलाई तत्काल पक्राउ नगर्न भनेर जारी भएको अन्तरिम आदेशको प्रभाव र यसको अर्थ के देखिन्छ, हामी एकजना कानुनविदसँग जान्ने प्रयास गर्नेछौँ। आज हामीसँग अन्तर्राष्ट्रिय फौजदारी कानुन विज्ञको रूपमा परिचित अधिवक्ता डाक्टर नरेन्द्र राज घिमिरे आज हामीसँग हुनुहुन्छ। 2 दशकभन्दा बढी समयदेखि वकालत क्षेत्र र प्राध्यापन पेसामा पनि उहाँ सक्रिय हुनुहुन्छ। यिनै सेरोफेरोमा हामी अदालतभित्र अब सुधार्नुपर्ने कदम के देखिन्छ, नयाँ प्रधान न्यायाधीशले नेतृत्व सम्हालेपछि अब सर्वोच्च अदालतभित्र फैसला प्रक्रियामा जाँदा जुन गोला प्रथा थियो त्यसको अवस्था के हुन्छ र यति बेला संसदभित्र र बाहिर न्यायाधीशहरूको र वकिलहरूको पनि सम्पत्ति छानबिन हुनुपर्छ भन्ने सवालमा पनि अब के सच्चिने प्रक्रिया अदालतभित्रैबाट सुरु होला त? हामी अधिवक्ता डाक्टर नरेन्द्र घिमिरेको विचारलाई साझा गर्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद सर।
डाक्टर मनोज शर्मा प्रधान न्यायाधीश भएर सर्वोच्चको कमान्ड सम्हाल्नु भएपछि सर्वोच्च अदालत, उच्च अदालत र जिल्ला अदालतहरूमा अहिले तत्काल देखिएको चाहिँ प्रभावहरू के देखिन्छ?
होइन, त्यस्तो अब यो कोर्ट भनेको चाहिँ नियमित कानुन अन्तर्गत चल्ने कुराहरू भए। एउटा व्यक्तिको ठाउँमा अर्को व्यक्ति प्रधान न्यायाधीश आउने बित्तिकै त्यस्तो धेरै ठुलो हलचल भन्ने खालको कुरा हुँदैन। न्यायपालिकाको सुधार भनेको चाहिँ अब यदि अब नयाँ अहिले जुन नियुक्त हुनुभएको छ नयाँ प्रधान न्यायाधीशले चाहिँ म जुडिसियरीलाई सुधार्छु भन्यो भने त्यसको लागि पनि त कार्ययोजना बनाएर त्यो इम्प्लिमेन्ट गर्न त समय लाग्छ नै। तर अब भइरहेको संरचना अन्तर्गत अलिकति केही प्रभावकारी, अर्थात् अहिले अब जुन खालको मान्यता छ नि त कि सरकार पनि एकदम हाई स्पिडमा चल्नुपर्छ, जुडिसियरी पनि हाई स्पिडमा चल्नुपर्छ, व्यवस्थापिका पनि हाई स्पिडमा चल्नुपर्छ, जुन एउटा खालको चाहिँ एउटा मान्यता अर्थात् जुन त्यो अवधारणा त्यसरी विकास हुँदै गएको छ, त्यसको स्वतः प्रभाव पर्या पनि हुनसक्छ। अहिले अदालतमा चाहिँ नवनियुक्त प्रधान न्यायाधीश आउने बित्तिकै त्यस्तो ड्रास्टिक चेन्ज र त्यसले ठुलो असर चाहिँ गरिहाल्दैन।
सरकारको स्पिड त छ नि, स्लो छ र विगतको सरकारको तुलनामा बालेन सरकारको स्पिड
होइन, छैन। अब सरकारको स्पिड त एकदम गतिशील छ भनेर सरकार आफैले पनि दाबी गरिरहेछ होइन। सरकार सम्बद्ध सांसदहरूको भनाइ सुन्दा पनि त्यस्तो लाग्छ कि सरकार एकदमै फास्ट उसमा चाहिँ कुदिरहेछ भन्ने खालको कुरा। र एक दिन मैले चाहिँ एक दिन अहिलेका यो सम्मानीय सभामुख डिपी अर्यालको पनि एउटा स्टेटमेन्ट सुनेको थिएँ कि न्यायपालिका पनि सरकारको गतिलाई मिट गर्ने गरी चाहिँ अगाडि बढ्न पर्यो भन्ने खालको कुरो धेरै अगाडि, अलि अगाडि 15-20 दिन अगाडि त्यो एउटा उहाँको स्टेटमेन्ट काहीँ मैले सुनेको थिएँ।
सरकारसँगै अदालत पनि स्पिडमा जानुपर्छ भन्छ नि।
अब त्यो ढङ्गले आखिरी स्टेटका मेकानिजमहरू भनौँ न, कार्यपालिका, न्यायपालिका चाहे व्यवस्थापिका जुनसुकै रहोस्, ती आखिरी स्टेटका मेकानिजमहरू हुन् होइन। तिनीहरूको कम्बिनेसनबाटै नै राष्ट्रको चाहिँ एउटा पहिचान र मान्यता हुने हो। त्यस हुनाले सरकारको गतिशीलता हुने बित्तिकै सरकारको पारदर्शिता, सरकारको गतिशीलता र सरकार चाहिँ अभिभावकीय ढङ्गले अगाडि बढ्न खोज्यो भने स्टेटका हरेक मेकानिजमहरूले त्यो मार्ग चाहिँ आफै पनि आत्मसात गर्छन् नै।
दैनिक यो सर्भिस डेलिभरीमा चाहिँ चुस्तता छ भन्ने कुरा देखिन्छ। तपाईँ स्वयं कालो कोट लाएर दैनिक सर्वोच्च अदालतमा जानुहुन्छ नि आफ्नो मुद्दा लिएर, त्यहाँ चाहिँ त्यो स्पिड लिएको अनुभूति चाहिँ तपाईँलाई भएको छ कि छैन, कि पुरानै ढर्रामा छ?
होइन, अहिले अदालत यहाँ सर्वोच्च अदालत मात्रै होइन, देशभरिका अदालत नयाँ सरकार बनिसकेपछि केही न केही पहिलेको तुलनामा गतिशील छन्। त्यो कुरा त्यो कसैले पनि नकार्न सक्दैन। चाहे त्यो मतलब कुन पार्टीको सरकार बनेको छ त्यो पार्टीको सरकार हामीलाई मनपर्छ कि पर्दैन भन्ने कुरा चाहिँ फरक कुरा रह्यो। अहिले एकदमै लेम्यानबाटै पनि यहाँले अब डे टु डे यही सञ्चारकर्ममै यहाँको दिन बित्ने भावनाले यहाँले ऱ्यान्डमली नै कुनै पनि अहिले नेपालका कुनै पनि अदालतमा भएका अर्थात् त्यहाँ प्रवेश गर्ने सेवाग्राहीलाई सोध्नु हो भने केही न केही परिवर्तन यो 1-1.5 महिनाभित्र भएको पाउनुहुन्छ।
जसरी सेवा डेलिभरीमा स्पिड बढाएको छ भनेर सरकारी निकायहरूको आइरहेको छ नि, अहिले अदालतमा पनि खास गरी सर्वोच्च अदालतबाटै जुन अघिल्लो दिन मात्रै सर्वोच्च अदालतको एउटा अन्तरिम आदेश आयो नि पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको सवालमा सरकार कुनै पनि हालतमा पक्राउ गर्ने र सम्पत्ति शुद्धिकरणको मुद्दा लगाउने भनेर पक्राउ पुरी जारी गरिरहेको अवस्था थियो, इन्टरपोल पनि लगाइरहेको थियो होइन। अहिले सर्वोच्च अदालतले जुन स्पिडले एउटा अन्तरिम आदेश जारी गर्यो नि, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र पूर्व परराष्ट्र मन्त्री डाक्टर आरजु राणालाई तत्काल पक्राउ नगर्न भनेर जुन अन्तरिम आदेश आयो नि, यो पनि स्पिड आएको होइन र सर्वोच्चमा?
होइन, त्यो भन्न मिल्दैन, त्यो एउटा चाहिँ नियमित प्रक्रिया अन्तर्गत आएको कुरा हो। मैले मिडियातिर पनि धेरैतिर हेरेँ होइन, अनि फेरि त्यसको त्यो चाहिँ अब कतिपयले अब हामीले त्यो त भन्न सक्दैनौँ, त्यो इसेन्सै नबुझिकन धेरैले चाहिँ त्यो खालको प्रतिक्रिया दिए होला भनेर मैले राष्ट्रिय मिडियाहरूमा पनि हेरेँ, अनि अरू मतलब जति सामाजिक सञ्जालमा छ त्यो चाहिँ उहाँ पूर्व प्रधानमन्त्री शेरबहादुर देउवालाई त्यो उन्मुक्ति दिएको होइन। त्यो चाहिँ के हो त भन्दाखेरि यो अध्यादेश आउनुभन्दा अगाडि पक्राउ पुर्जी जारी भइसकेको थियो काठमाडौँ जिल्ला अदालतबाट। अहिले आएको नयाँ अध्यादेशले ती सम्बद्ध मुद्दाहरू चाहिँ विशेष अदालत अन्तर्गत चलाइने भन्ने खालको कुरो चाहिँ अब भनौँ न यो अध्यादेशले नयाँ कानुनी प्रावधान चाहिँ थपेको हुनाले खास गरी काठमाडौँ जिल्ला अदालत अर्थात् कुनै पनि जिल्ला अदालतको चाहिँ अब ती मुद्दाहरूमा अधिकार क्षेत्र नै रहँदैन। अधिकार क्षेत्र नरहने विषयको पक्राउ पुर्जी कायम राख्नुको चाहिँ त्यो चाहिँ गैर कानुनी हो होइन, त्यो गैर कानुनी हो। र सरकारले पनि त्यो पहिलेको पक्राउ पुर्जीको आधार उहाँहरूलाई पक्राउ गरेर ल्याउँदैन थियो। त्यति त सरकारमा बस्ने मान्छेले बुझेकै हुन्छ। जब आफैले नयाँ कानुन लिएर आएको छ अध्यादेश मार्फत र सम्मानित जिल्ला अदालतहरूमा सुनवाई भइरहेको मुद्दाहरू चाहिँ अब विशेष अदालतमा चाहिँ कानुन अन्तर्गत नै ट्रान्सफर भइसक्यो भने अनि पहिलेको पक्राउ पुर्जी अन्तर्गत चाहिँ सरकारले फेरि उहाँहरूलाई पक्रेर लिएर आउँछ भन्ने खालको कुरा त्यो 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 गर्दा पनि गर्दैन थियो सरकारले होइन। त्यसपछि त्यो कुरालाई सर्वोच्च अदालतले बदर गर्ने कुरा त्यो सामान्य कुरा हो, त्यसमा धेरै खुसी अप्नाउनु पर्ने र त्यो नयाँ खालको केही कुरा हो भनेर हामीले त्यतातिर फोकस गर्नु पर्दैन थियो।
त्यो अन्तरिम आदेश चाहिँ देउवा दम्पतिलाई पक्राउ नगर्नु भनेर जुन जारी भएको, त्यसले चाहिँ देउवा दम्पतिलाई क्लिन चिट दिएको भन्ने अर्थमा बुझ्नु भएन।
होइन, पक्राउ नगर्नु भनेको होइन सर, पक्राउ नगर्नु भनेको होइन।
के भने त भनेको के?
अहिले काठमाडौँ जिल्ला अदालत क्षेत्रको अधिकार क्षेत्रभित्र परेन, अर्थात् सम्मानित जिल्ला अदालतभित्र यस्ता प्रकृतिका मुद्दाहरू दर्ता हुँदैनन्, त्यो अदालतभित्रको अधिकार क्षेत्रभित्र छैन। अब यदि तिमीसँग तिमीले इन्भेस्टिगेसन गरेका छौ, तिमीसँग प्रमाण छ, प्रमाण सङ्कलन गरेका छौ भने त्यो पक्राउ पुर्जी कहाँबाट जारी हुन सक्छ भन्दाखेरि विशेष अदालतबाट चाहिँ त्यो पक्राउ पुर्जी जारी हुन सक्छ। त्यसरी विशेष अदालतबाट पक्राउ पुर्जी जारी भयो भने सम्भवतः सर्वोच्च अदालतले त्यस्तो बदर गर्छ जस्तो मलाई लाग्दैन।
ए भनेपछि अधिकार क्षेत्र थिएन काठमाडौँ जिल्ला अदालतलाई, त्यसलाई चाहिँ निष्क्रिय बनाउने त्यो अन्तरिम आदेश
हो, नयाँ कानुनले जुन अध्यादेशले जुन नयाँ कानुनी प्रावधानको व्यवस्था गर्यो त्यो कानुन अन्तर्गत त्यो मुद्दा पहिले जुन अदालतमा चल्थ्यो त्यो अदालतमा नचल्ने भयो, त्यसपछि स्वतः त्यो निष्क्रिय भइहाल्यो, अधिकार क्षेत्र विहीन भएर जारी गरेको हो, पहिले जारी गरेको हो होइन, पक्राउ पुर्जी त पहिले जारी गरेको भने पछि नयाँ कानुन आयो भने त्यो त स्वतः पहिलेको त बदर भइहाल्यो, त्यो अदालतले गर्थ्यो नै, त्यो सामान्य कुरा हो।
अब इन्टरपोलमा सरकारको तर्फबाट जुन प्रयास भइरहेछ नि त्यो चाहिँ के हो नि?
यसमा मैले सरलाई रोकेँ, मेरो आफ्नो मनमा आएको कुरा पनि यो अहिले नयाँ सरकार बनेको अवस्था छ।
प्लिज प्लिज।
अब स्पिड चाहिँ कस्तो छ भन्दाखेरि स्पिड कस्तो हुन्छ भने कानुनमा चाहिँ अटोनोमी अफ लिगल सिस्टम भन्छौँ हामी। त्यो कानुनको कार्यान्वयन गर्ने कुरामा को सरकार बन्यो र बनेन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा होइन त्यो होइन। कानुनले जहिले पनि आफ्नो कोर्स लिएको हुन्छ, कानुन सदैव स्वायत्त ढङ्गले चाहिँ कार्यान्वयनमा गइरहेको हुन्छ होइन। त्यो चाहिँ विधि हामीले अपनाउनुपर्छ। एक अर्को कुरो अहिलेसम्म हामीले हेऱ्यौँ, यो नयाँ सरकार बनिकन जति व्यक्तिहरू पक्राउ परे ती चाहिँ पक्राउ पर्ने र केही समयमै अदालतले छोड्ने, अर्थात् त्यसबाट उन्मुक्ति त नभनौँ तर अब कस्टडीमा बस्नुपर्ने, कुनै न कुनै ढङ्गले चाहिँ अनुसन्धान कमजोर भएको जस्तो देखियो। सरकारले त्यस्तो गर्न हुन्न। यसमा चाहिँ नेपाल सरकारलाई हामीले के सल्लाह दिन अर्थात् के सुझाव हामीले दिन सक्छौँ भने कुनै पनि व्यक्ति उप कुनै पनि पक्राउ पुर्जी जारी गर्दा या कुनै पनि व्यक्तिलाई पक्राउ गर्दा पक्राउ गर्ने आधारहरू चाहिँ बलिया छन् कि छैनन् भन्ने खालको कुरा त्यो अनुसन्धान गर्ने जुन निकाय हो त्यसले पहिले सबभन्दा पहिले प्युरिफाई गर्नु पर्यो होइन। व्यक्तिको कुनै पनि व्यक्तिको शेरबहादुर देउवा मात्रै भन्ने कुरा भएन, चाहे अर्को कुनै मतलब राजनीतिक दलका मात्रै भन्ने कुरा भएन, सामान्य नागरिकको पनि होइन।
अलि अगाडि केपी ओली र रमेश लेखक पनि जोड्न सकिन्छ।
त्यो त स्टेटको ओहदामा रहेको हुनाले पो त एउटा सामान्य नेपाली नागरिक र सम्मान्य प्रधानमन्त्री बालेन्द्र शाह अनि शेरबहादुर देउवा र केपी ओलीलाई के फरक छ? They are equal होइन, सबैको त लिगल स्ट्याटस एउटै हो नि, यही देशका जनता हुन्।
सैद्धान्तिक रूपमा पो इक्वल हो त, व्यवहारमा कहाँ छ र?
त्यो हुनु पर्यो। अब नयाँ दलले अर्थात् नयाँ ढङ्गले सरकार बनाइसकेपछि सानो ठुलो तेरो मेरो भन्ने खालको कुरालाई चाहिँ त्यो चाहिँ कम्प्लिटली इलिमिनेट गर्नु पर्यो। र कुनै पनि व्यक्तिका अब आखिरी एउटा व्यक्ति कहाँ भागेर कहाँ पुग्छ भनेको राज्यले जुनसुकै बेला नियन्त्रण लिन सक्छ। डोमेस्टिक लजहरू छन्, इन्टरनेसनल लका प्रोभिजनहरू छन्, इन्टरनेसनल अर्गनाइजेसनहरू छन्।
अब ती सबै कुरालाई विश्वास मान्दै सरकारले के गर्नुपर्छ भन्दाखेरि कुनै पनि व्यक्ति उप पक्राउ गर्दा पक्राउ गर्नु पूर्व यो व्यक्तिलाई पक्राउ गरिसकेपछि अर्थात् कुनै व्यक्तिमाथि चाहिँ उसको उप चाहिँ शङ्का लाग्यो भने शङ्काको आधारमा पक्ड्ने होइन, कानुनले छुट त दिन्छ राज्यलाई जसलाई पनि पक्रेर चाहिँ अनुसन्धान गर्न सक्ने, तर त्यो भनेको त्यस्तो स्वच्छन्द ढङ्गले चाहिँ ती कानुनी प्रावधान र त्यस्ता अवधारणाहरूलाई अभ्यासमा लानु हुँदैन, कुनै पनि सरकारले लानु हुँदैन।
के अहिले जान खोजा देखिन्छ
होइन, अहिले मात्रै भन्ने कुरा मैले यो हाम्रो सुरुदेखिको ट्रेन हुँदै आएको हो, सुरु होइन रविभन्दा अगाडि नै किन हामी त यही त हाम्रो छ कि नाम चलेका व्यक्ति पक्राउ पऱ्यो भने त्यसको चाहिँ सारा मिडियाले पनि ट्रायल गर्ने, मिडियाले पनि स्थान दिने, एउटा गरिब निमुखा चाहिँ कसैको केही कुनै पनि खालको राज्यमा पहुँच छैन भने ती व्यक्ति त न्यायबाट पनि वञ्चितै भएर बस्नुपर्ने अवस्था हुन्छ।
रविको पक्राउदेखि नै? होइन, दीपक भट्ट र दुर्गा प्रसाईको बारेमा पनि छ।
त्यस हुनाले लिगल इस्युको कुरा उठाउँदाखेरि चाहिँ कम्तीमा पनि एउटा भुइँ मान्छे र राज्यको निकायमा बसेको कानुनको अगाडि त सबै नागरिक समान छन् नि, त उच्च ओहदामा बसेको व्यक्तिको जुन खालको इज्जत छ, प्रतिष्ठा छ, त्यो त राजकीय ढङ्गले मात्रै क्रिएट भएको हो नि, नेपाली नागरिकको हिसाबले त सबै इक्वल हो नि,
भनेपछि तपाईँले चाहिँ अबको नेतृत्वलाई चाहिँ, अहिले नयाँ नेतृत्वलाई चाहिँ यो सुझाव दिँदै हुनुहुन्छ कि सरकारलाई अलि बढी निगरानी गर, आशंकाको आधारमा कसैलाई पक्राउ नगर।
कसैलाई पनि पक्ड्न हुँदैन। यत्रो मेकानिजमहरू चाहिँ स्टेट मेकानिजमहरू छन्, उनीहरूको क्रेडिबिलिटीको कुरा पनि हुन्छ, इन्टरनेसनल एउटा बिलिफको, अन्तर्राष्ट्रिय विश्वासको कुरा पनि हुन्छ। राज्य चल्ने भनेको कुरो कुनै पनि प्रधानमन्त्री अर्थात् कुनै कार्यपालिका अर्थात् कोही चेन्ज हुने बित्तिकै म आफ्नै ढङ्गले लिएर जान्छु भन्ने खालको कुरा हुन्न, त्यस्तो गर्न पनि हुन्न। जोसुकै व्यक्ति होस्, पहिले के गर्नु पर्यो त भन्दाखेरि स्टेटमा यत्र मेकानिजमहरू छन्, पर्याप्त मात्रामा अनुसन्धान गर्नु पर्यो। कसैलाई खुसी बनाउनका निमित्त मुद्दा चलाउने होइन, अर्थात् कसैलाई प्रताडित गर्नका निमित्त मुद्दा चलाउने होइन। होइन, लले त त्यस्तो परिकल्पना गर्दैन नि, गर्छ? कानुनले त कहिले पनि त्यो परिकल्पना गर्दैन। यदि कानुनले नै त्यो कुरा त्यस्तो खालको आशय राख्दैन, परिकल्पना गर्दैन भने अब चाहिँ के हुनुपर्छ त भन्दा अब मात्र होइन, नेपालले त लगभग भन्न नेपालले लगभग मानव अधिकार सम्बन्धी दस्तावेज अधिकांश दस्तावेजहरूमा चाहिँ नेपालले अनुमोदन गरेको छ, यति इजिली गरेको छ। कैयौँ मैयौँ भन्ने राष्ट्रहरू, कस्ता कस्ता शक्तिशाली राष्ट्रहरू, चाहे त्यो आर्थिक रूपले शक्तिशाली हुन्, चाहे त्यो हात हतियारले चाहिँ शक्तिशाली हुन्, ती कुनै पनि देशले काहीँ न काहीँ रिजर्भेसन राखेर चाहिँ त्यस्ता इन्टरनेसनल इन्स्ट्रुमेन्टहरूको चाहिँ अनुमोदन गरेको छ। नेपाल त्यस्तो देश हो, हरेक इन्स्ट्रुमेन्टमा चाहिँ उसले बिना रिजर्भेसन चाहिँ अनुमोदन गरेको छ। त्यसको अर्थ त्यो हाम्रो राज्यले त्यो देखाउनु पर्यो नि त आफ्नो क्रेडिबिलिटी। सारा चाहिँ अन्तर्राष्ट्रिय दस्तावेजहरूमा बिना रिजर्भेसन चाहिँ अनुमोदन गर्ने राष्ट्रले त्यसको स्ट्यान्डमा रहेर चाहिँ आफ्ना लजहरू, आफ्ना मेकानिजमहरूलाई चाहिँ सञ्चालन गर्नुपर्छ भन्ने कुरा त्यो त हेक्का राख्नुपर्छ।
त्यसमा त हाम्रो न्यायालय र
नराख्दाखेरि के हुन्छ त भन्दाखेरि नेपालको साख गिर्दै जान्छ र अन्तर्राष्ट्रिय कम्युनिटीले पनि, इन्टरनेसनल कम्युनिटीले पनि नेपालप्रति हेर्ने दृष्टिकोण र विश्वास चाहिँ गुम्दै जाने अवस्था हो। त्यस हुनाले के हो त भन्दाखेरि यो मैले यो सरकारको मात्रै कुरा गरिनँ, कुनै पनि व्यक्ति उप राज्यले चलाउने मुद्दा अर्थात् राज्यले धरपकड गर्ने कुरा, पक्राउ गर्ने कुरा चाहिँ कुनै पनि व्यक्तिका विरुद्धमा पर्याप्त प्रमाणहरू सङ्कलन गरेर मात्रै, किन भन्दा अहिलेको सामाजिक सञ्जालको चाहिँ अवस्था छ, कुनै एउटा व्यक्तिलाई तपाईँ पक्राउ पुर्जी जारी गर्नुहुन्छ अनि हतकडी लाउनुहुन्छ, रङ्गी बिरङ्गी ज्याकेट लाएर लगिदिनुहुन्छ, उसको त सारा जीवनभर हुने सबै कुरा त तपाईँले ती समाप्ति पारिसकेका हुनुहुन्छ। तपाईँले 2 वर्ष 4 वर्ष मुद्दा लडेर अनि न्यायालयले चाहिँ सफाइ नै दिए पनि त्यो एब्सोल्युट जस्टिस त्यसलाई भन्न मिल्दैन। त्यतिखेर अदालतबाट कुनै मुद्दा हार्नु र जित्नु मात्रै चाहिँ न्याय होइन। न्याय के हो त भन्दाखेरि कानुनको इम्प्लिमेन्ट गर्दाखेरि प्रोपरली, फेयरली, एप्रोप्रिएटली त्यसको चाहिँ इम्प्लिमेन्टेसन हुन सकेको छ कि छैन भन्ने खालको कुरा चाहिँ अहिले मेजर कुरा हो। अहिले भन्नु न, अहिलेको ट्रेन्ड भनेको जस्तो हिजोसम्मका कानुनहरू के थिए, राजनीति के थियो भन्दाखेरि मोडर्निजमको थ्योरी अन्तर्गत चलेका राजनीतिहरू थियो, आधुनिकतावादमा आधारित थिए। आजको संसार के छ त भन्दाखेरि त्यसलाई पनि छोडेर पोस्ट मोडर्निजमको चाहिँ थ्योरीले अहिले चाहिँ प्रभाव पारिरहेछ। जस्तो हेरौँ न, यो उत्तर आधुनिकतावाद अहिले जब संसारमा हाबी भयो, त्यसपछि हामीले चाहेर वा नचाहेर यसले ट्रेडिसनल कुराहरूमाथि प्रहारै गर्छ क्या। र यसले के खोज्छ त भन्दाखेरि प्रत्येक ठाउँबाट नयाँ कुरा, न्यू नर्म्सको चाहिँ क्रिएसन। यो अब जस्तो हाम्रो न्यायपालिकाले चाहे नचाहे पनि पुग्ने थियो, हाम्रो कल्चर पुग्ने थियो। त्यस हुनाले लिडरहरू चाहिँ डाइनामिक के हुनु पर्यो त भन्दाखेरि यस्तो ट्रेन्ड चलिरहेछ, हाम्रो अर्ग्यानिक फिलोसफीहरूलाई अर्थात् हाम्रो अर्ग्यानिक भ्यालुज र नर्म्सलाई त्योसँग फन्डामेन्टल्ली कसरी इन्टरलिङ्क गर्ने भन्ने कुरामा चाहिँ न्यायपालिका पनि बुद्धिमत्ता ढङ्गले अगाडि बढ्नुपर्छ, कार्यपालिका पनि त्यही ढङ्गले अगाडि बढ्नुपर्छ। किन भन्दा यो पोस्ट मोडर्निजमको जुन अहिले कन्टेक्स्ट छ, ट्रेन्ड छ, त्यो पोलिटिक्समा पनि चल्छ, चलिरहेछ त। कैयौँ ट्रेडिसनल कुराहरू भताभुङ्ग भइसके, लमा पनि होइन, मतलब यो थ्योरीले प्रहार गरेर नयाँ कुराहरू आइसक्यो र यो हामीले चाहे पनि नचाहे पनि अझै आउन बाँकी छ यसको।
यसलाई तपाईँले अहिले यो थ्योरिटिकल बताउँदै हुनुहुन्छ होइन, कानुनको प्रिन्सिपल बताउँदै हुनुहुन्छ नि, त्यो अनुसार चल्यो भने त रामराज्य भइहाल्छ नेपालमा पनि। तर के अहिले हाम्रो कार्यपालिका र न्यायपालिका त्यो अनुसार चल्न सकेन भन्नेमा तपाईँको पनि गुनासो हो होइन? तपाईँ यो भन्दै हुनुहुन्छ यति धेरै व्याख्याबाट देउवा दम्पतिलाई तत्काल पक्राउ गर्नु भनेको सरकारको हतारपन हुन्छ, त्यसकारण वेट एन्ड सी भन्न खोजेको हो।
होइन, त्यो भन्दिनँ मैले, किन भन्दा त्यो मसँग I have no right होइन, त्यो खालको त्यस्तो स्टेटमेन्ट दिने मेरो राइट पनि होइन। मैले भन्न खोजेको कुरा के हो त भन्दाखेरि देउवा दम्पतिमाथि अब पक्राउ पुर्जी जारी गर्दाखेरि चाहिँ राज्यले यथेष्ट मात्रामा प्रमाण सङ्कलन गर्नु पर्यो होइन। प्रमाण सङ्कलन स्ट्रङ एभिडेन्स भइसकेपछि किन यसरी चाहिँ जिगज्याग भएर बसेको छ? आम जनताले भोलि सरकारप्रति नै अविश्वास गर्ने परिस्थिति सिर्जना हुन्छ। तपाईँ एकदमै नाम चलेका, जनताले जो मान्छेमाथि कारवाही होस् भनेका त्यस्ता व्यक्तिहरूलाई पक्राउ गरेर तत्काल जनताको नजरमा त केही गरी भन्ने देखाउनुहुन्छ। तर के हुन्छ त भन्दाखेरि अल्टिमेटली प्रोपर इन्भेस्टिगेसन नहुने हो र मजबुत ढङ्गले कानुनी दायराभित्र नल्याउने हो, अर्थात् आउन सक्ने व्यक्तिलाई, अर्थात् ल्याउनु पर्ने व्यक्तिलाई होइन, प्रमाणको हिसाबले फेरि व्यक्तिको राज्यलाई कोसँग रिस उठ्यो भन्ने हिसाबले चाहिँ त्यो खालको कार्य गर्न भएन। यदि त्यसो गरिएन भने भोलि नयाँ सरकारप्रति पनि जनमानसको विश्वास गुम्दै जान्छ। पक्राउ गर्छ 3 दिनमा छुट्छ होइन, पक्राउ गर्छ 5 दिनमा छुट्छ।
अब यसमा एउटा जोडौँ, न्यायपालिका त्यतातर्फ सजग छ, हुनुपर्छ भनेर तपाईँ जसरी दबाब दिइरहनु भएको छ नि विभिन्न सिद्धान्तको कोट गर्दै, जस्तो न्यायपालिका त्यो ढङ्गले चल्नुपर्छ भनेर तपाईँले जुन फिलोसफीलाई अहिले प्रस्तुत गरिरहनु भएको छ, साझा गरिरहनु भएको छ, उसै अहिलेको सत्तारूढ दल रासोपाका सभापति रवि लामिछानेको केसमा यति लामो समय हुँदा पनि किन अदालतले प्रमाणित गर्दैन, त्यसको फैसला गर्दैन?
अनि यस्तो फेरि मैले यहाँलाई अघि पनि निवेदन गरेँ, रवि लामिछाने चाहिँ एउटा सत्तारूढ दलको सभापति नेता भए हुनाले उहाँको मात्रै नाम बारम्बार उठ्यो होइन।
पहिला त सभापति थिएनन्, के सभापति थिए, सत्तारूढ दल थिएनन्,
अब यस्ता खालका केसहरू गरिब निमुखाका पनि त्यही अदालतमा चलिरहेछन्
पेन्डिङमा छन्, वर्षौँदेखि पेन्डिङमा।
नि, वर्षौँदेखि पेन्डिङमा छन्। न्याय चाहिँ सबैले समयोचित ढङ्गले पाउनु पर्यो भन्ने कुरा मात्रै मेरो कुनै व्यक्तिप्रति लक्षित होइन र फेरि न्यायपालिकाप्रति मेरो दबाब पनि होइन। एउटा कुरा के हो त भन्दाखेरि अहिलेको पार्लियामेन्टले बुझ्ने कुरा, अहिलेको कार्यपालिकाले बुझ्ने कुरा र अहिलेको न्यायपालिकाले बुझ्ने कुरा चाहिँ वर्ल्ड वाइड नै हाम्रो अहिले कुन खालको सिद्धान्त, मैले फेरि सिद्धान्त भन्नाले हामीले चाहे पनि त्यो कुरा एडप्ट हुन्छ, नचाहे पनि एडप्ट हुन्छ। किन भन्दा होल अहिले त ग्लोबलाइजेसनको हो कारणले गर्दाखेरि होल संसारै एउटा गाउँ भइसक्यो। म यो कुराबाट पृथक छु भन्ने कुरा होइन, त्यो कुरालाई मैले कसरी चाहिँ अवलम्बन गर्न सक्छु, अभ्यास गर्न सक्छु, हाम्रो कन्टेक्स्टमा राखेर कसरी त्यसलाई ग्रहण गर्न सकिन्छ भन्ने कुरा चाहिँ हाम्रोपन दिन पर्यो। अन्यथा चाहिँ अब एउटा खालको व्यथितिको परिस्थितिहरू आउँछ। यो ट्रेडिसनल ढङ्गले कुनै पनि कुरा चल्दैन। अब आउने अहिले जुन चलिरहेका परम्पराहरू छन् त्यसमा केही न केही नयाँपनहरू सबैतिर, नेपालमा मात्रै होइन, हरेक ठाउँमा। जस्तो नरेन्द्र मोदीको चाहिँ 3 वर्ष 4 वर्षभन्दा अगाडिको एउटा पोलिटिकल जुन खालको एक्सर्साइज हुन्थ्यो अहिले त्योभन्दा फरक छ। किन भन्दा अलि विकसित र अलि पायनियर लिडरहरूलाई चाहिँ यो खालको बहाव चाहिँ बहँदैछ है भन्ने कुरो अलरेडी सोसाइटीमा पुग्नुभन्दा अगाडि, किन भन्दा state head of the state भनेको चाहिँ क्यारिस्मेटिक हुन्छ भन्ने कुरा चाहिँ विधिशास्त्रले विश्वास गर्छ, चाहे त्यो जनताबाट इलेक्टेड भएर गएको होस्, चाहे त्यो ट्रेडिसनल्ली आएको होस्। हेड अफ the state के हुनु पर्यो त भन्दाखेरि एकदमै क्यारिस्मेटिक हुनु पर्यो। क्यारिस्मेटिक इन the sense कि यो खालका डेभलपमेन्टहरू भइरहेछन्, भोलि जनताको इच्छा आकाङ्क्षा त्यहाँ गएर मिट गर्छ, राज्य त्यो कुरा पहिले सचेत भएर त्यो कुरालाई सम्बोधन गर्नुपर्छ भन्ने त्यो ढङ्गले पायनियर थट राखेर अगाडि बढ्दाखेरि चाहिँ जनताका इच्छा आकाङ्क्षालाई, किन भन्दा सबै इच्छा आकाङ्क्षा पुरा हुँदैनन् होइन, नहुँदा पनि ए हामीले जे कुरा सोचिरहेको छौँ त्यो कुराको नजिक नजिक हाम्रा स्टेट मेकानिजम छन् है भनेपछि त्यो कुराले साइलेन्ट चाहिँ गराउँछ र जति कुरा अभ्यास गर्नुपर्ने हो त्यो कुरा मात्रै चाहिँ व्यवहारमा लागू गर्दै जानुपर्छ। अब अहिलेको कन्टेक्स्ट चाहिँ त्यो कन्टेक्स्ट हो।
अहिलेको तपाईँले पछिल्लो शब्द जुन भन्नुभयो सरकार प्रमुख चाहिँ यस्तो हुनुपर्छ भनेर, तपाईँले यस्तो हुनुपर्छ भनिरहँदा हाम्रा प्रधानमन्त्री कार्यकारी प्रमुख बालेन शाह चाहिँ कस्तो पाउनुभयो तपाईँले?
होइन, मैले अहिले बालेन शाहको विषयमा धेरै मूल्याङ्कन गर्ने बेला भइसकेको छैन होइन। मैले दुई तिनवटा पहिले पहिलेका इन्टरभ्यूहरू हेरेँ। त्यो के हो त भन्दाखेरि यो नगरपालिकाको मेयरमा लड्नुभन्दा अगाडिको एउटा मैले इन्टरभ्यू हेरेँ, रवि लामिछानेले नै लिएको इन्टरभ्यू रहेछ एउटा। रवि लामिछानेले केही केही क्वेसनहरू सोद्धाखेरि त्यसमा कम्प्लिटली क्रस गरेर उहाँले एन्सर दिनुभएको छ, बहुत साइन्टिफिकल्ली एन्सर दिनुभएको छ होइन। र त्यही थट अहिले पनि एज अ प्राइम मिनिस्टरको रूपमा रहने हो भने केही समयपछि नेपालमा कुनै न कुनै खालको एउटा स्थापित परिवर्तन चाहिँ हुन्छ, त्यो कुरा हामीले विश्वास गर्न सक्छौँ।
भनेपछि आश देखिन्छ यो नेतृत्वमा।
डेफिनेटली त्यो कुरा त विवादै भएन।
अहिले जुन बोलेन, पसारेर भए पनि तानेर भए पनि ल्याउनुपर्छ भनेर विपक्षी दलहरूले संसदमा जुन को को हलो गरिरहेको छ नि, सांसदसँगको प्रश्नोत्तरमा होस् या सरकारसँग उठेका विषयमा प्रधानमन्त्रीले संसदमा पहिलो सम्बोधन पनि भएको छैन, अहिलेसम्म भएकै छैन, त्यसकारण बोल्नुपर्छ भनेर जुन भनिरहनु भएको छ नि, किन विपक्षीहरू चाहिँ निराश जस्तो देखिया त?
होइन।
तपाईँ आश देखिरहनु भएको छ
यसमा पनि दुईवटा हामीले यसको पनि फरक थ्योरी छ कि कोही कोहीलाई चाहिँ अलिकति बढी बोली जनता आकर्षित भयो भने धेरै बोल्दाखेरि बढी जनता चाहिँ आकर्षित भइराख्छन् कि भन्ने हुन्छ। त्यस्तो खालको चाहिँ एट्र्याक्सन सस्टेनेबल हुँदैन। कुनै पनि लिडर एकदमै बढी स्पिच दिने र त्यसले निरन्तर त्यही मतलब त्यही कुरालाई फलोअप गर्दै गयो भने त्यो लिडरको धेरै समय रहँदैन होइन, निश्चित समयमा जान्छ।
जुन विगतमा देख्यो नि।
अब एज अ प्राइम मिनिस्टर चाहिँ सम्माननीय प्रधानमन्त्रीले आएर संसदमा स्पिच दिनुपर्ने कि नपर्ने, बोल्नुपर्ने कि नपर्ने, यी भावनात्मक रूपले एकदम ठिक हो। कुनै पनि नागरिकले देशको प्रधानमन्त्री आएर सार्वभौम सत्ता सम्पन्न अर्थात् आम नेपाली जनताको सार्वभौमिक अधिकारको पूर्ण रूपले एब्सोल्युट एक्सर्साइज गर्ने जुन स्थान हो संसद, त्यहाँ आएर प्रधानमन्त्रीले सम्बोधन गर्ने अर्थात् त्यहाँ आएर बसेर शोभा बढाउने भन्ने खालको कुरा, यी कुरालाई हामीले हुनु हुँदैन भनेर हामीले त्यो भन्न सक्दैनौँ। तर के हो त भन्दाखेरि कार्यपालिका न्यायपालिका व्यवस्थापिका फरक फरक अङ्गहरू हुन्। त्यो संसदमा बोलिएको कुरा सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहले सुने पनि नसुने पनि त्यो संसदमा बोलेका सांसदहरूले उठाएका आवाजहरू कार्यपालिकाले चाहिँ यथाशीघ्र सम्बोधन गर्छ भने सुनवाई चाहिँ त्यो हो। फेरि सुनेको चाहिँ त्यसलाई भनिन्छ। फिजिकल्ली बालेन्द्र शाह चाहिँ संसदमा बसेर सबै सांसदहरूले बोलिरहेको कुरा उहाँले सुन्नुभयो भनेर बेलुका आनन्दले गएर घरमा गएर सुतिराख्नुपर्ने, त्यसमा इन्जोय गर्नुपर्ने होइन कि संसद भनेको सारा जनताले हेरेका छन्। बालेन्द्र शाहले सुने पनि नसुने पनि नेपालको संसदमा बोलेको कुरा आम नेपाली जनताले सुनिरहेछन् नि होइन। र त्यो जनताले मेरो प्रतिनिधिले यो खालको संसदमा बोल्यो भन्ने खालको कुरा त जनता त्यो कुराप्रति चाहिँ आकर्षित छन् कि छैनन् भन्ने कुरा मेजर कुरा हो। त्यसरी जनप्रतिनिधिले त्यो सार्वभौम सत्ता सम्पन्न संसदमा आवाज उठाइसकेपछि कार्यपालिकाले इमिडिएट त्यसको सम्बोधन हुन्छ भने त्यो चाहिँ के हो त भन्दाखेरि कार्यपालिकाले अर्थात् सम्माननीय प्रधानमन्त्रीले चाहिँ संसदको अर्थात् सांसदको आवाज सुनेको, गुनासो सुनेको र त्यो अनुसारले चाहिँ सम्बोधन गरेको भन्ने हामीले बुझ्नुपर्छ।
निश्चय नै। अहिले चर्चामा छ नि यो कास्की जिल्ला अदालतले गरेको फैसला क्या, सत्तारूढ दल रासोपाका सभापति रवि लामिछानेको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध फिर्ता। अब यसको प्रभाव चाहिँ अन्य जिल्लामा के देखिन्छ र यो पनि नयाँ प्रधान न्यायाधीश आएपछिको यो प्रभाव हो कि होइन?
होइन, यस्तो यहाँले चाहिँ नयाँ प्रधान न्यायाधीश नयाँ प्रधान न्यायाधीश भन्नुभयो कि नयाँ प्रधान न्यायाधीश नियुक्ति भएको धेरै समय पनि भएको छैन। उहाँले आफ्ना कार्ययोजनाहरू अब चाहिँ भोलि फुल कोर्टको मिटिङ राख्नु होला होइन, जजहरूको सबै, या त अब यो ढङ्गले जाउँ भन्ने खालको कुनै न कुनै कन्भर्सेसन त उहाँले अगाडि बढाउनुहुन्छ नि होइन।
कन्सेप्ट त दिइसक्नुभयो नि संसदीय सुनवाई समितिमा।
त्यो दिनुभयो, तर त्यसलाई एक्जिक्युट गर्न त फेरि कोर्टले चाहिँ एप्रुभ गरेर कुनै न कुनै ढङ्गले त्यसलाई त इन्ट्री त गराउनु पर्यो होइन। त्यो ढङ्गले उहाँ लाग्नु होला र बिस्तारै बिस्तारै त्यसका रियाक्सनहरू 1 महिना 2 महिना 3 महिना लाग्छन्, त्यति फास्ट हुने कुरा पनि होइन। फेरि कार्यपालिका जस्तो एकदम देखिने गतिशीलता न्यायपालिकामा हुँदैन। न्यायपालिका कार्यपालिका जस्तो हतारिने, अब त्यस्तो भन्ने हो भने त कार्यपालिकालाई शङ्का लाग्यो, मान्छे पक्ड्यो, थुन्दियो, छोडिदियो, अदालतले त्यो गर्न मिल्दैन नि। अदालतको क्यारेक्टर चाहिँ जहिले पनि स्ट्याटिक हुनुपर्छ, स्थिर चरित्रको, एकदमै स्थिर चरित्रको न्यायपालिकामा कन्टेन्ट चाहिँ के हुनुपर्छ भन्दाखेरि डाइनामिक हुनुपर्छ होइन। अदालती गतिविधि हेर्दाखेरि सरर बगेको देख्नु पर्यो, त्यसभित्र चाहिँ कति छिटो छरितो ढङ्गले न्याय सम्पादन भइरहेछ भन्ने कुरा आम जनताले अनुभूति गर्न पाउनु पर्यो। त्यो कुनै त्यो बाहिर त्यसै देखिने कुरा होइन, त्यो चाहिँ सेवाग्राहीले अर्थात् अदालतको चाहिँ भोलि त्यसको चाहिँ कुनै खालको पब्लिक अडिट होला होइन, अहिलेको अदालत यसरी चलेको छ भन्ने कुरा आम जनसमुदायमा चाहिँ फिलिङ्स चाहिँ एउटा क्रिएसन हुँदै जाला, क्रिएट हुँदै जाला, त्यतिखेर हुन सक्ने कुरा हो। कार्यपालिकाको जस्तो भाषण गर्ने कुरा पनि भएन, कुनै एकदमै चमत्कारिक म यस्तो योजना ल्याउँछु भन्ने खालको कुरा पनि भएन। उसको आफ्नै नर्म्स छन्, उसको आफ्नै भ्यालुज छन् र उसको आफ्नै परिधि छन्।
यो सर्वोच्चको नेतृत्व फेरिएपछि कास्की जिल्ला अदालतको फैसला फेरिएको भनेर बुझ्न मिल्छ कि मिल्दैन? मेरो बुझाइ चाहिँ यो, मेरो सोधाइ यो हो क्या।
होइन, यो ठिक हो। यो अहिले चाहिँ के हो त भन्दाखेरि मैले कहिलेकाहीँ भन्ने पनि गरेको छु, हामी जस्तो कहिलेकाहीँ माइट is right भन्छौँ, कहिले राइट is might भन्छौँ, अनेक खालको भन्छौँ, यो त आशंका आशंका होइन। तर एउटा कुरा के हो त भन्दाखेरि यो चुनावमा जानुभन्दा अगाडि रवि लामिछानेको पक्राउ यहाँलाई कतिको मतलब स्मरण छ, सबै कुरा याद हुने कुरा त भएन। कुनै एकजना लयरले कुनै एउटा नेसनल यो ब्रडसिटमा लामो आर्टिकल लेख्नुभयो, रवि लामिछानेको विरुद्ध यो मुद्दा चल्न सक्छ, यो मुद्दा चल्न सक्छ, यो मुद्दा चल्न सक्छ, यो मुद्दा चल्न सक्छ भनेर। ठ्याक्क त्यसको भोलिपल्ट चाहिँ रवि लामिछाने पक्राउ परिरहेको छन्, मतलब कतिको हेरेको छ होइन। त्यसपछि पक्राउ परिसकेपछि पक्राउ पर्दाको गतिविधि पनि हेर्नु। मैले अहिले पनि भने रवि लामिछानेको ढङ्गले अर्थात् अरू कसैको ढङ्गले आगामी दिनमा त्यो खालको एक्सर्साइज, किन भन्दा कानुनको क्रुल अर्थात् निर्दयी ढङ्गले अभ्यास गरिनु हुँदैन। हरेक दोषी छ, आरोपित छ अर्थात् निर्दोष छ, सबैको गार्जेन को हुन्छ? सरकार हुन्छ। सरकार जहिले पनि के हुन्छ त? अभिभावक हुन्छ। त्यो अभिभावकसँग जोडिएका अङ्गहरूले कहिले पनि जनताको रेस्पेक्टलाई चाहिँ कानुन बमोजिम हुनुपर्ने जुन न्यूनतम रेस्पेक्ट छ, जुन पाउनुपर्ने अधिकार छ, त्यो कुरामा चाहिँ कहिले पनि धावा बोल्नु हुन्न। त्यसले किन भन्दा अल्टिमेटली यी कुरा त फेरि आफैमाथि पनि पर्न सक्छन्। रवि लामिछानेलाई जुन बेला चाहिँ जसरी मुद्दा लगाइयो, जस्तै यसमा त म धेरै डिस्कस पनि गर्न चाहन्न, त्यतैतिर जान्छ होइन।
छोटोमा टुङ्गाइदिनु न, भूमिका नमान्नु, म त छोटो नै खोजिरहेको छु।
जस्तो संसदीय सुनवाई समितिले कुनै पनि खालको चाहिँ मुद्दा चलाउने खालको चाहिँ उनी दिएन होइन। त्यसैको आधारमा चाहिँ पूर्व प्रधानमन्त्री केपी ओलीले चाहिँ यो कुनै पनि खालको दोषै देखिएन भनेर संसदैमा बोल्नुभयो, आइजिपीले बोल्यो, बोलीका चाहिँ विबन्धन लाग्छ कि लाग्दैन, त्यही सुनवाई समितिको सभापतिले संसदमा उभिएर चाहिँ यसरी ऋण लिएको देखिएन भन्ने खालको कुरा, सरकार परिवर्तन हुने बित्तिकै फेरि सबै दोषी रहेछ भन्न थाले भने एउटा जुन एउटा ओरल इथिक्स हुन्छ त्यसमा कुनै पनि लिडरहरू बसेको अवस्था देखिँदैन। उनीहरूले प्रतिशोध प्रतिशोध भन्दै आवाज उठाउँदै लिएर गए। अस्तिको इलेक्सनमा पनि रवि लामिछानेप्रति चाहिँ प्रतिशोधै भएको हो भनेर चाहिँ जनतामा जाँदाखेरि अत्यधिक मतले चाहिँ तिमीलाई राज्यले चाहिँ प्रताडितै बनाएको भनेर जनताले अनुमोदन गरिसके होइन। त्यो पनि एउटा भर्डिक्ट हो, अदालतको जस्तो भर्डिक्ट हो, त्यस्तै जनताको एउटा भर्डिक्ट हो कि दोषी निर्दोषी के हो अदालतले छुट्याउँछ, तर राज्यले तिमीप्रति जुन खालको व्यवहार गर्यो त्यो चाहिँ उचित व्यवहार गरेन भन्ने खालको कुरा त जनताले निर्वाचन मार्फत अनुमोदनै गरिसके। एक अर्को कुरो, त्यो जुन खालको अभियोग लगाइयो त्यो पनि पहिले एउटा ठगीमा लिएर गइएको थियो होइन, अनि पछि यो त सांसद पद खुस्काइदिनुपर्छ भने मतलब थपिँदै गइयो नि त होइन। त्यसको इन्टेन्सन नै गलत इन्टेन्सनले त्यो मुद्दा लगाइएको थियो, त्यो कसैलाई पनि लगाउनु हुँदैन त्यसरी। कुनै पनि व्यक्तिलाई राज्यले आफ्नो निहित स्वार्थ पूर्ति गर्ने गरी मुद्दा लगाइनु हुँदैन। अननेचुरली कुनै मुद्दा कसैप्रति लगाइन्छ भने त्यो कुरालाई अदालतले बदर गर्ने, राज्यले फिर्ता लिने कुरालाई हामीले त्यस्तो अचम्म मान्नु हुँदैन। हामी
भनेपछि त्यति बेला गलत थियो, अहिले सच्याइयो उस भए, यसरी बुझौँ पोखरा जिल्ला अदालतमा।
त्यही भन्नु पर्यो। अहिले अदालत केही निष्पक्ष छ भन्ने खालको कुरा देखायो भन्ने कुरा अब कतिले
भनेपछि डाक्टर मनोज आएपछिको अब अदालतहरूले निष्पक्षता देखाउन खोजे।
होइन, डाक्टर मनोज सिंहन आउनु नआउनुको कुरा भएन कि अब पोलिटिकल इन्फ्लुएन्स अदालतमा कम हुन्छ कि भन्ने खालको आशा चाहिँ हो।
अब यहाँले भन्नुभयो नि त्यति बेला रवि लामिछानेलाई मुद्दा लगाउँदाखेरि मुद्दा लाग्नुभन्दा अगाडि चाहिँ एउटा आर्टिकल छापियो, अब यो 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 मुद्दा रविलाई लाग्न सक्छ र
त्यसको भोलिपल्ट चाहिँ पक्राउ परेको छ, त्यसपछि ठगी मुद्दा चलेको छ, त्यसको केही समयपछि मुद्दा थप्दै थप्दै गएको छ।
त्यस्तो प्रभावशाली आर्टिकल लेखक चाहिँ को रहेछ?
होइन, त्यो चाहिँ अब अहिले अब होइन पढेको छ, अब त्यो सबैले सम्झिहाल्छन्, त्यो सम्झिहाल्छन्, त्यो हेरेपछि थाहा भइहाल्छ त्यो होइन।
होइन, आर्टिकल भनेपछि त सबैले पढेकै हो नि त, मैले नपढे भएर अधिवक्ताहरूले नै लेखेको,
अब मतलब अब अहिले त अब हामी चाहिँ लकोलाई प्र्याक्टिसनर भन्छौँ, लकै एक्सपर्टहरू हुन्छ नि त।
लका एक्सपर्टहरूले नै लेखेको भनेपछि यसलाई चाहिँ त्यसरी बुझ्नु पऱ्यो होइन। उसलाई पक्राउ गर्नुभन्दा अगाडि र मुद्दा लाग्नुभन्दा अगाडि आर्टिकल एउटा आएको थियो।
आएको थियो
अब त्यस्तो चाहिँ नहोस्, त्यस्तो आर्टिकलको प्रभाव चाहिँ नपरोस्,
होइन, त्यो खालको गर्नुहुन्न। त्यो चाहिँ के हो त भन्दाखेरि एउटा चले बुझेको मान्छे भन्ने जसले समाजले पत्याउँछ उसले बोलेको कुरा चाहिँ एज अ होल सोसाइटीले पत्याइदिन्छ र त्यसको पनि एउटा मतलब यो भनौँ न प्रतिरोध खालको चाहिँ होइन, ओहो राज्यले यसो गरे त हिजो त त्यत्रो एक्सपर्टले यसरी लेखा।
त्यो ट्रायल हो होइन।
अब एक्सपर्ट भन्दा हामी त लमा त मैले त कसैलाई एक्सपर्ट देख्दैन, सबै लर्नर प्र्याक्टिसनर हो, नामी प्र्याक्टिसनर हुन्छ, के एक्सपर्ट हुन्छ र होइन, सधैँ नयाँ कुरा आएको हुन्छ, सिक्ने नै पेसा हो यो। तर त्यो खालको देखियो, त्यसको भोलिपल्टै त्यो मुद्दा चल्यो होइन, त्यसपछि मतलब यो सहकारी ठगी अन्त फेरि मुद्दा थपिँदै गयो।
भने यो फेरि आज बोलेको होइन हामीले, यो हामीले एक वर्ष दुई वर्ष उसलाई पक्राउ, रवि लामिछानेलाई पक्राउ पर्दाखेरिदेखि नै हामीले यो नेसनल मिडियामा यहाँसम्मको मैले यो चुनाव अगाडि गरेको कुरा पनि त्यो गलत नै थियो भन्ने खालको कुरा मैले राखेको थिएँ।
त्यति बेलै मैले सुनेको र पढेको पछिल्लो प्रधान न्यायाधीश र न्यायाधीशहरूले पनि भनेको सुनेको थिएँ कि हालै न्यायाधीशहरू भनेका र वकिलहरू भनेका डराउने होइन, प्रष्ट वक्ता हुनुपर्छ, देखेकोमा न्याय निसाफ गर्नुपर्छ, दुधको दुध पानीको पानी भन्थे। तर अहिले अन्तर्राष्ट्रिय फौजदारी कानुन विज्ञको रूपमा विद्यावारिधि हासिल गर्नुभएका डाक्टर नरेन्द्र राज घिमिरे नै किन डराएको जस्तो काहीँ काहीँ स्पष्ट प्रष्टता देखिन्छ, काहीँ काहीँ कहिले काहीँ रिफरेन्सको रूपमा पनि लिन्छ नि।
होइन, डराएको होइन भने त्यो मिनिङलेस होइन, त्यो मिनिङलेस भइसक्यो। त्यो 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 जुन कुरा चाहिँ
मैले त्यो अनलाइनमा या त्यो पत्रिकामा यो आर्टिकल चाहिँ पढेको थिएँ भन्ने त एउटा हुन्छ नि, अहिले नत्र मान्छेलाई रिकल हुन्थ्यो नि त्यो।
होइन, जुन कुरा त्यही त होइन, त्यो त कान्तिपुरमै छापेकै छ त, कान्तिपुरमै छापेकै छ त्यो होइन।
ए भनेपछि को लेखक भन्ने चाहिँ तपाईँको मुखबाट नबोलौँ,
होइन, अब त्यो हेरौँ न, अब त्यो जसले नै हेर्ने कुरा हो थाहा पाइहाल्छ कि हेर्छ, त्यो फेरि त्यति मिनिङफुल कुरा पनि होइन त्यो
हेडिङ चाहिँ के थियो नि?
होइन। अब यही विषयसँग सम्बन्धित नै थियो, मतलब यी मुद्दा लाग्न सक्छ भन्ने खालको नै थियो, त्यसमा त्यो केही थिएन त्यो।
अब रवि लामिछानेलाई यी मुद्दा लाग्न सक्छ। हस्, यति नै गरौँ हामी, किनभने अर्को महत्त्वपूर्ण विषयमा छलफल गर्नै छ। म छोटो विश्राम लिन्छु, छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। हामी डाक्टर मनोज शर्मा सर्वोच्चको कमान्डर सम्हालेपछि अदालतभित्र देखेका राम्रा प्रभावहरू के देखिन्छन् र अब थप राम्रो प्रभाव देखिनलाई सुधार कहाँ कहाँ जरुरी छ, नेपाल बार एसोसिएसन र सर्वोच्चको बेन्चबीच अवस्था सुमधुरको छ कि तिक्ततापूर्ण छ, अब यसको सम्बन्ध सुधार्न के गर्नुपर्छ लगायतका विषयमा पनि हामी थप जान्ने प्रयास गरेका छौँ। आज हामीसँग अन्तर्राष्ट्रिय फौजदारी कानुन विज्ञ डाक्टर नरेन्द्र राज घिमिरे आज हामीसँग हुनुहुन्छ, उहाँ अधिवक्ता हुनुहुन्छ। यहाँलाई पनि स्वागत छ।
धन्यवाद सर।
कतिपयले भन्ने गर्छन् अदालतको साख गिरिरहेको छ, अब अदालतप्रतिको फेरि त्यो भरोसा र आस्था बढाउन अबको नेतृत्वले डाक्टर मनोजले बढी भरमग्दुर कोसिस गर्नुपर्छ भन्ने भइरहेछ नि। यस्तो अवस्थामा चाहिँ अब न्यायालयप्रति आस्था अभिवृद्धि गर्न डाक्टर मनोज शर्माले चाहिँ के गर्नुपर्छ भन्ने चाहिँ के लाग्छ तपाईँलाई छोटोमा?
अनि यस्तो त्यो आर्टिकलले अर्थात् त्यस्ता खालका लेखहरूले अदालतलाई प्रभाव पार्छ भन्ने कुरा होइन कि त्यो चाहिँ
सरकारलाई त पार्यो, अनुसन्धानलाई त पार्यो,
अदालतको चाहिँ रोल नबुझ्नेहरूले भन्ने कुरा हो।
किन आजसम्म त्यो लिङ्गरिङ भइरहँदा पनि त त्यो त देखिन्छ नि।
किनभने नेपालको त्यही त नेपालको अदालतमा चाहिँ कार्यकारिणीले अर्थात् अनुसन्धानकर्ताले लिएर गएको डकुमेन्टको आधारमा मात्रै चाहिँ अदालतको चाहिँ स्टेपहरू अगाडि बढेका हुन्छन्। पक्राउ गर्ने कुरा, नगर्ने कुरा, मुद्दा चलाउने कुरा, नचलाउने कुरा, ती कुराहरू चाहिँ धेरै अदालतभित्र इन्टरटेन हुने कुरा हुन्न। कानुन बमोजिम पक्राउ पुर्जी जारी भएर अनुसन्धान भएर कुनै डकुमेन्टहरू आउँछ भने त्यसभित्र चाहिँ कोर्टले इन्टरटेन गर्छ, कोर्टलाई अरू कुरासँग सरोकार हुँदैन। जस्तो कार्यकारिणीमा प्रभाव त पर्छ त, कार्यकारिणीमा प्रभाव पर्छ, किन भन्दा आफ्नो अनुकूल कसैले लेखिदिन्छ बोलिदिन्छ भने त्यो कुराले सहजता दिन्छ र एउटा विश्वासिलो हुन्छ भने त त्यो कुराले प्रभाव पार्छ, त्यो त नर्मल कुरा, जहाँ पनि हुन सक्ने कुरा हो। तर के हो त भनाइ भने अनुसन्धान कुनै पनि यति मात्रै, मलाई यो व्यक्ति ऊ व्यक्ति भन्ने कुरा भएन, कुनै पनि व्यक्तिलाई पक्राउ पर्दाखेरि त्योसँग त्यो कुरालाई पुष्टि हुन सक्ने कम्ती पनि प्रारम्भिक रूपमा चाहिँ विश्वास लाग्ने विश्वासयोग्य प्रमाणहरू भयो भने मात्रै अगाडि बढाउनुपर्छ, अन्यथा स्टेट मेकानिजमको आफ्नै असफलता देखिन्छ भन्ने कुरा हो। अर्थात् साइन्टिफिक इन्भेस्टिगेसनको चाहिँ नेपालमा जरुरी छ भन्ने खालको कुरा। त्यो इन्भेस्टिगेसनमा त्यो त स्वतः छ त, सरकारी वकिलको चाहिँ महाधिवक्ता को हुन्छ? प्रधानमन्त्रीले नियुक्ति गर्ने होइन? कानुन व्यवसाय नै गयो नि, विज्ञ भनेर गए पनि जति पढाइ भयो नि गयो नि, नियुक्ति गर्ने कसले हो? प्रधानमन्त्रीले होइन, प्रधानमन्त्री कानुन सल्लाहकार होइन, उसैको मातहतमा चाहिँ सरकारी वकिलहरू एक खालको उसै गाइडलाइनमा चल्ने कुरा होइन र?
महाधिवक्ता मात्रै होइन, अहिले त प्रधान न्यायाधीश पनि प्रधानमन्त्रीले नियुक्ति गर्छन् भन्छन्।
होइन, त्यो भन्छन् होला, तर यो चाहिँ कानुन बमोजिम नै देखिने कुरा हो होइन। कसले के भन्छ भन्ने खालको कुरा अरूको भनाइको पछाडि हामी लाग्नु जरुरी छैन होइन
अहिले डाक्टर मनोजको सवालमा पनि प्रधानमन्त्रीकै इच्छा भन्ने आयो नि त।
भने त्यस्तो बेलामा चाहिँ यस्ता प्रभावहरू रहन्छन्। त्यो कुनै पनि महान्यायाधिवक्ता र महान्यायाधिवक्ताहरू गइसकेपछि स्टेट मेकानिजमलाई दुरुपयोग गर्नुहुन्न, पहिलो कुरा यति मात्रै हो।
ल, त्यो चाहिँ महाधिवक्ताको सवालमा।
दोस्रो कुरा, प्रधान न्यायाधीशको कुरा सन्दर्भमा हेर्नु भनेदेखि प्रधान न्यायाधीश डाक्टर मनोज शर्मा नियुक्ति हुने भन्ने कुरा चाहिँ यसमा अब कतिपयले यो मैले हेरेँ पनि सुने पनि, यहाँकै स्टुडियोमा पनि दुई चारजनाले बोलेको पनि सुनेँ मैले होइन, विधि र प्रक्रिया नपुर्याई भन्ने खालको कुरा मैले दुईवटा शब्द सुनेँ, दुई तिनजना चारजनाको मैले यहाँकै यही स्टुडियोमा होला सुनेँ मैले। विधि भनेको चाहिँ संविधान र कानुनले दिएको कुरा हो।
प्रक्रिया भनेको चाहिँ त्यसलाई अनुमोदन गर्ने इन्स्टिट्युसन हो, इन्स्टिट्युसनल प्रोसेस हो। त्यो दुईटा कुराको अभाव छ भने अवैधानिक हो, गलत हो। त्यो कुरा चाहिँ ठिक छ भने अवैधानिक भन्न पनि मिल्दैन, विधि र प्रक्रिया पुगेन भन्न पनि मिल्दैन, होइन? एक अर्को कुरा के बुझ्नुपर्छ त भन्दाखेरि यो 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 समस्या कहाँबाट आयो भन्ने कुरा हामी समस्यामा प्रवेश गरेका छैनौँ क्या।
कहाँनिर थियो र समस्या?
जुडिसियरीमा यो समस्या किन निम्तियो, आज यो किन भोग्नु पर्यो भन्ने कुरा त हामी खोतल्दै खोतल्दैन। हामी के गर्छौँ त भन्दा फलानु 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 थिए, यसरी बरिए त मिचेर फलानुलाई लग्यो भने यति मात्रै हो नि त हाम्रो कन्सर्न।
देखिने त्यही हो रिजल्टमा,
देखिने त्यो होइन। देखिने कुरा के हो त भन्दाखेरि तपाईँले न्यायाधीश नियुक्ति गर्दाखेरि आज नियुक्ति गरेको न्यायाधीशले फलानु सालमा गएर प्रधान न्यायाधीश हुन्छ भनेर तपाईँले सिन्डिकेट खडा गर्ने चाहिँ संविधानको परिकल्पना हो, भावना हो।
उमेर काउन्ट गरी गरी होइन।
हामीलाई व्यक्तिप्रति कुनै पनि हाम्रो आपत्ति होइन भनेको। अहिले त्यहाँ भएका छजना कुन चाहिँ इन्क्यापेबल हो र सर्वोच्च अदालत न्यायाधीशलाई इन्क्यापेबल भन्न मिल्छ? तपाईँले जुनसुकै प्रक्रियाबाट लानुहोस्, जोसुकैको कार्यकर्ता लानुहोस्, त्यो चाहिँ हामीलाई सरकार भएन। हामी अदालतमा गइसकेपछि न्यायमूर्तिहरू हुन्, उहाँहरूले न्याय सम्पादन गर्नुहुन्छ, निष्पक्ष न्याय सम्पादन गर्नुहुन्छ, उहाँहरू तटस्थ हुनुहुन्छ भन्ने विश्वासका साथमा हामीले त्यो इजलासमा प्रवेश गरेका हुन्छौँ।
ल त्यो भयो। अब आस्था बढाउन अबको नेतृत्व,
अबको नेतृत्वले गर्ने के हो त भन्दाखेरि र अलिकति अलिकति आशा गर्ने ठाउँ भनेको डाक्टर मनोज सर पोलिटिकल्ली धेरै इन्फ्लुएन्स जस्तो चाहिँ मलाई लाग्दैन, त्यो खालको नेचर मैले देख्दिनँ। किन भन्दा उहाँ कुनै पार्टीमा हुनुहुन्थ्यो होला, हुनुहुन्थ्यो भने पनि एकदम हाइली देखिने गरी कुनै पोलिटिकल एक्सर्साइज गरेर आएको देखिएन अहिलेसम्म। यहाँहरूले देख्नुभयो, बजाइदिए भइहाल्यो, देखाउँदा भइहाल्यो, होइन
अहिले भन्नेहरूले त भनिरहेको छ नि, बालन शाहलाई मन परेपछि टपक्क टिपेर लगे।
होइन। अब त्यो त यस्तो भन्न पाइन्छ नि त, लोकतन्त्रमा भन्न पाइयो, लोकतन्त्रमा भन्न पाइयो, होइन। उहाँको क्यारेक्टर जुन क्यारेक्टरिस्टिक रोल त्यस्तो मैले प्रभावकारी देखाएको छुइनँ पहिले पनि, होइन। त्यसपछि के भन्दाखेरि उहाँ लो प्रोफाइलमै हुनुहुन्छ, फेरि एकदम हाई प्रोफाइल भएर त्यस्तो हुने खालको जस्तो पनि हेर्दा होइन लाग्दैन।
उहाँ कम्पिटेटर भनेर लागेको पनि थिएन।
किनभने जज लो प्रोफाइलकै हुनुपर्छ, हाइली एकदम एक्जिक्युट चाहिँ मतलब पावर एक्सर्साइज, पावर ओरिएन्टेड व्यक्तिले चाहिँ फेरि न्यायपालिकामा केही रौनकता त ल्याउला, तर दीर्घकालीन रूपले त्यो कुरालाई फाइदा पुर्याउँदैन, होइन। उहाँले के गर्नुपर्छ त भन्दाखेरि उहाँलाई सजिलो पनि छ, किन भन्दा हिजो उहाँका कुनै आसेपासेहरू त्यहाँभित्र धेरै त छैनन्, होइन। उहाँले जस्तो कुनै बेला कस्तो थियो त भन्दाखेरि मेरो मान्छे फलानु चाहिँ अब प्रधान न्यायाधीश हुन्छ भने चाहिँ त्योसँग निकट रहेका जिल्ला न्यायाधीशहरूको एउटा लर्को हुने, उच्चको एउटा लर्को हुने, होइन। ए त्यो उन्जेलसम्म त तेरो सरुवा बढुवा जहाँ जे हुन्छ त्यहाँ अर्को आएछ त मेरो छ भन्ने, होइन। त्यो खालको जुन रेखा थियो नि, त्यो रेखा चाहिँ यो कुराले कम्प्लिटली एलिमिनेट गर्यो। उहाँले त्यो कुरा उठाउनु हुँदैन। अब सबै जिल्ला न्यायाधीशहरू समान हुन्, सबैको सरुवा हुँदाखेरि न्यायोचित ढङ्गले गर्नुपर्छ र कोही मान्छे उच्च लाँदाखेरि पनि न्यायोचित ढङ्गले लानुपर्छ, अर्थात् तेरो या मेरो नजिक या टाढा भन्ने हिसाबले उहाँले त्यो भूमिका किन भन्दा आखिरी अब त्योभन्दा माथि जाने पत्ता केही पनि छैन, अब लोभ लालच गर्नुपर्ने केही अर्थ पनि छैन,
देखिन्छ, त्योभन्दा माथि पनि एउटा पद रहेछ नि त,
होइन। अब त्यो अहिले नसोचौँ, त्यो चाहिँ अब नेपालको राजनीतिले लगिदिएको कुरा हो, होइन।
दुईटामा त देखियो।
दुईटामा देख्यो, जस्तो सुशीला कार्कीमा देख्यो राजनीतिक परिवेशको बाध्यताले उहाँ जानुभयो, होइन। मलाई देऊ भन्दै गएको त होइन, खिलराज रेग्मीले मलाई चाहिन्छ भनेर गएको होइन, बाबुराम भट्टराईले नै हजुर जानु पर्यो भनेर लिएर यो कुरालाई नै हामीले क्रिटिकल्ली नै हेर्नुपर्छ सर कुनै कुरालाई,
त्यसले चाहिँ अब हरेकलाई त्यो आश र लोभ जगायो भन्छन् के।
होइन। त्यसरी लोभ जाग्नु हुन्न, जगाउनै हुन्न। हिजो एउटाले जे गर्यो त्यही गर्छु भन्ने कुरा होइन नि त। सुध्रिने यही त हो अहिलेको पोस्ट मोडर्निजमको इम्प्याक्टै त्यही हो। हिजो के के कुरा गर्यो त्यो कुराको अब हामीले रिसेटल गर्दै जानुपर्छ भन्ने कुरा हो नि त, होइन।
अब एउटामा चाहिँ भनिदिनु त, प्रधान न्यायाधीशले चाहिँ अब लामो व्याख्या गर्नु भने तपाईँ त अधिवक्ताहरू क्लासमा विद्यार्थीमाझ पनि धेरै रिफरेन्स लिएर उदाहरण दिएर बोलेको बोले घन्टौँ बोल्नुहुन्छ होइन, नेताभन्दा कहाँ कम हुनुहुन्छ र तपाईँहरू त अझ तथ्यमा आधारित बोल्नुहुन्छ होइन, लामो व्याख्या हुनसक्छ। डाक्टर मनोजले अदालत सर्वोच्चदेखि उच्च र जिल्लामा सुधारको लागि चाहिँ एउटा यो गरिदियो भने ट्याक लाएर सफा हुन्छ भनेर
होइन, सबैभन्दा तिन चारवटा कुरा गर्दा पुग्छ क्या, धेरै ठुलो बुलेटमै धेरै ठुलो काम पनि गर्नु पर्दैन।
बुलेटमा भनिदिनुहोस् त।
सबैभन्दा पहिला आफू मातहत रहेका हरेक न्यायाधीश र कर्मचारीलाई कम्प्लिटली समभावले हेर्ने, कसैप्रति पनि नजिक या टाढा हुने व्यवहार यो किन भन्दा उहाँ त पब्लिक त्यो खालको फिगर हुनुहुन्छ, भोलि पब्लिक अडिट त हुन्छ नि, होइन। अब मलाई केही गर्दैन सक्दा कसले के गर्छ र भन्ने त्यो भावना राख्नु भएन कि सामाजिक परीक्षण त हुनु पर्यो, त्यहाँभित्र त्यो हुनु पर्यो, लर्को नभए मैले त्यो उहाँलाई सजिलो पनि छ भन्ने खालको कुरा।
त्यो ठिक छ ल, समभावले हेर्ने उहाँमा, किनभने कुनै पनि पार्टीको लर्को नभएको भएर सबैलाई समभावले हेर्ने। ल प्लिज।
त्यसपछि अर्को कुरा जस्तो अब यो जुडिसियरीको रिफर्म गर्ने कुरामा चाहिँ जुडिसियरीकै भित्र ब्युरोक्रेसीमै रहेका चाहिँ केही व्यक्तिहरूले मात्रै गर्छन् बुझ्छन् भन्ने कुरा होइन, यसलाई चाहिँ होल एउटा खालको डिस्कोर्समा लानु पऱ्यो क्या। जस्तो मुद्दा फैसला गराउँदा कति छिटो, फेरि छिटो फैसला गर्नु पनि न्याय होइन नि त। न्याय भनेको त प्रोपर न्याय त चाहियो त। यहाँ त के हो त भन्दा छिटो फैसला गर्यो भने नि राम्रो, अर्को त्यो होइन नि त।
अब यहाँ पचासौँ वर्ष अड्काएर राखेका पनि त छन् नि, फेरि ढिलो गर्नु चाहिँ न्याय हो त?
छन् होइन, ढिलो गर्नु पनि न्याय होइन, छिटोको नाममा हुनुपर्ने न्याय भएन भने पनि त्यसको पनि अर्थ भएन होइन, त्यो त झन् घातक भयो नि त।
अब के गर्ने त त्यसको चाहिँ विकल्प?
त्यस हुनाले के हो त भन्दाखेरि न्याय सम्पादन गर्ने कुरामा चाहिँ जजहरूलाई अत्यन्त इम्पावर गर्नै पर्छ, एकदमै इम्पावर, सशक्तिकरणमा उहाँहरूलाई लैजानै पर्छ। किन भन्दा जस्तो हामी जजलाई पनि वकिललाई त गर्नै पर्छ, वकिल ट्रेनिङ लिएकै हुन्छन्, गरेकै हुन्छन्, जजलाई पनि गर्नु पर्यो।
वकिललाई इम्पावर गर्ने कि जजलाई नै गर्ने?
वकिलभन्दा इम्पोर्टेन्ट वकिलले opinion of the lawyer is just guess होइन। एउटा कानुन व्यवसायले इजलासमा गएर बोल्ने कुरा त अनुमानको कुरा हो, not exact. हामी पो दाबी गर्छौँ, विधिशास्त्रले त्यो भन्दैन, गर्नुपर्छ।
भनेपछि जजलाई इम्पावर गर्नु पर्यो। अब यो गोला प्रथा राखेर गोला प्रथाले
अब तपाईँ भन्नु न, सर्वोच्च अदालतमा तपाईँले न्यायाधीश नियुक्ति गरिदिनुहुन्छ, सर्वोच्च जाने बित्तिकै के हुन्छ त भन्दाखेरि सबै कुरा बुझा जानेन भन्ने हुन्छ, अनि मान्छे त्यो पदमा पुग्ने चाहिँ जान्दछ त सबै कुरा
निश्चय नै यसमै मैले प्रश्न राख्न खोजेको चाहिँ यो अघिल्लो अलि अगाडिदेखि चाहिँ यो गोला प्रथा छ नि, न्यायाधीशहरूले अब न्यायलाई निष्पक्षता गर्ने भनेर गोला प्रथा, यो गोला प्रथा कायम राखेसम्म चाहिँ इम्पावर भएकाहरूले त्यहाँ भूमिका पाउँछन् त, अलि सक्षमहरूले
होइन। यस्तो कुरा गोला प्रथा चाहिँ खास गरी अब यो मान्छेलाई डाइजेस्ट हुँदैन, हामी कहाँ व्यथिति भएको हुनाले गोला प्रथा चाहिएन। यो गोला प्रथाको चाहिँ हामी कहाँ माग किन भएको भन्दाखेरि जुडिसियरीभित्र चाहिँ अब तोक्ने हुँदाखेरि चाहिँ यो खालको भावनाले गर्दा आयो।
सेटिङ गरेर।
फेरि हाम्रो त्यो खालको लिगल सिस्टम हुन्थ्यो भने गोला प्रथा नै हुनुपर्छ भन्ने जरुरी पनि होइन, होइन।
अब चाहिँ के हो त रिफर्ममा के हो त?
अब रिफर्ममा के हो त भन्दाखेरि गोला प्रथालाई अहिले तत्काल हटाउने अहिलेको चाहिँ नयाँ प्रधान न्यायाधीशको पनि त्यो हो जस्तो मलाई लाग्दैन। त्यसै अब मतलब बाहिर त हल्ला हल्ला त आउँछ, तर अहिले त्यो त्यत्रो सङ्घर्षबाट त्यत्रो नेपाल बाह्रै चाहिँ नारा जुलुस गरेर त्यत्रो उ गरेको अहिले त्यति छिटो उहाँ त्यो पोजिसनमा पुग्छ नबुझ्ने भन्ने कुरा होइन। त्यही पनि उहाँलाई अलिकति माइनस गर्न सकिन्छ है भन्ने हिसाबले त्यस्ता खालका कुराहरू आएका गोला प्रथा
यो गोला प्रथाको केसमा नेपाल बारले सर्वोच्चका प्रधान न्यायाधीशलाई लगलग बनाइसक्यो, थ्रेट गरिसके, चेतावनी।
होइन। लगभग होइन, मैले एक दिन सुनेँ कि गोला प्रथा हटायो भने यसो भने गोला प्रथा हटाउनु भन्ने कुरै आएको छैन जस्तो लाग्छ मलाई
हजुर हजुर, एक दिन सुने भन्ने होइन, यो सुनेकै कुरा नै छ नि।
होइन।
यो
खोइ प्रधान न्यायाधीशबाट त्यस्तो सुनेको छैन, अस्ति संसदीय सुनवाई समिति पनि सुनिएन, त्यसपछि उहाँले कार्ययोजना पेस गरेर ठाउने कहीँ देखिएन।
यो नेपाल बार
अनि फेरि गोला प्रथा भने प्रधान न्यायाधीशले एक्लैले राख्छु भन्दा राखेने, हटाउँछु भन्दा हटाउने पनि होइन। हाम्रो खोइ के हो यो कम्पेरेटिभ,
भनेपछि डाक्टर मनोजले चाहिँ गोला प्रथा हटाउने सोच राख्नु भएको छैन अहिले, तत्काल त्यो गर्नुहुन्न।
त्यो त्यो त्यस्तो त्यो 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 सम्भवै छैन।
नेपाल बार एसोसिएसनले एक फेर चाहिँ यो वरीयता मिचेर आएको प्रधान न्यायाधीश विरुद्ध भनेर लालटिन जुलुस पनि गर्यो होइन, लालटिन विरोध पनि गर्यो होइन बार सर्वोच्चभित्र। त्यसपछि फेरि अहिले एउटा सार्वजनिक कार्यक्रममा बारका अध्यक्ष प्राध्यापक डाक्टर विजय प्रसाद मिश्रको भनाइ चेतावनी सहित आयो नि, एउटा आयो होइन, यदि गोला प्रथा हटायो भने अर्को आन्दोलनको लागि हामी तयार हुनुपर्छ।
मैले हेरेँ उहाँको स्टेटमेन्ट सुने, होइन ठिक छ, उहाँहरूले आवाज उठाउनु ठिक हो कि उहाँ बारको अध्यक्ष हुनुहुन्छ, उहाँले चिन्ता जाहेर गरेर आवाज उठाउने कुरालाई अन्यथा नभनौँ, तर न्यायपालिकालाई कहिले कसले के भन्ने कहिले के भन्ने त्यो खिचडी बनाउने ठाउँ होइन क्या त्यो।
यो सही कि गलत त? यो चिन्ता सही कि गलत बनाइसक्यो नि।
न्यायपालिकालाई गिजोली राख्ने गिजोली राख्ने, त्यही माथि प्रहार, कहीँ केही नपाएपछि आफ्नो पोलिटिक्सलाई माथि लान पनि त्यही न्यायपालिकामाथि प्रहार गर्ने होइन। अनि त्यसपछि आफ्नो केही मकसद पुरा भएन भने पनि त्यही न्याय। ए बाबा, न्याय तिमी कानुन बनाउने ठाउँमा छौ त कानुन फेयरली बनाएर लागू गर्दैनौ, कहीँ कसैले हलचलै गर्न पाउँदैन त। अटोनोमी अफ लिगल सिस्टम भने के हो?
तपाईँको छाता सङ्गठनका अध्यक्ष मिश्रको फेरि एउटा भनाइ चाहिँ साभार गर्नै पर्यो कि उहाँ त प्राध्यापक पनि डाक्टर पनि विजय प्रसाद मिश्र, जो ल क्याम्पसमा लामो समय प्राध्यापन पनि गर्नुभयो होइन। डाक्टर मनोज शर्मा प्रधान न्यायाधीश नियुक्त भएर आएपछि उहाँले न्यायाधीश र वकिलहरू भएको कार्यक्रममा के भन्नुभयो भन्ने कुरा यो फेरि साझा गर्न मन लाग्यो। तपाईँले त सुन्नुभयो होला त्यहीँ बसेर। पहिला पहिला प्रधान न्यायाधीश हुन त्याग तपस्या गरेर बस्नु पर्थ्यो, अब त्यस्तो भाषा रहेन। प्रधानमन्त्री र संवैधानिक परिषदलाई जे मन लाग्यो त्यसलाई लगेर अझ प्रधानमन्त्रीलाई मन पराउने तत्त्व र व्यक्तित्व भयो भने त चट्ट भइहाल्दो रहेछ, अब तपस्या गर्नु परेन प्रधान न्यायाधीशको लागि भनेर बोल्नु पनि। त्यसले भनेको के बार र बेन्च बिचको सम्बन्ध सुमधुर हुन्छ भन्ने बुझिन्छ यसले?
त्यो त्यो अब यदि त्यो खालको स्टेटमेन्ट हो भने उहाँले अब चाहिँ अब यसलाई दुई ढङ्गले हेर्न सकियो नि।
यो मैले उहाँको अडियो नै सुनेर यो कपी गरेको।
जस्तो अब नेपाल बारमा जानुभयो, अध्यक्ष हुनुहुन्छ, उहाँ पनि कुनै पार्टीमै हुनुहुन्थ्यो होला पहिले होइन, माओ पार्टीको चाहिँ आफ्नो अनुकूल नहुँदाखेरि पनि यस्ता कुराहरू बोल्न सकिएला। तर के हो त भन्दाखेरि यदि त्यो हाम्रो नेपाल बार एसोसिएसनले सर्वोच्च अदालतमा न्यायाधीश लाँदाखेरि नै यस्ता खालको सिन्डिकेट बनाएर लिएर जाने कुराको विरुद्ध चाहिँ किन बोल्दैन भने क्या? तपाईँ आज नियुक्ति गर्नुहुन्छ, आज तपाईँको एउटा पार्टीको छ, त्यो रिटायर भएर जान्छ, त्यसपछि कसको आउँछ? अर्को पार्टीको आउँछ, त्यो जाने त्यो फेरि के आउँछ? फेरि अर्को पार्टीको आउँछ, होइन? त्यो खालको जुन सिस्टम बनाउनु भयो, आज त्यत्रो त्यत्रो योग्य मान्छेहरू, जो मान्छे चार चारजना तिन तिनजनालाई क्रस गरेर उहाँहरू लानुभयो भने यो अरू चाहिँ योग्य थिएन नि त, एक से एक भेटरान हुन् नि।
त्यही त, तपाईँले त्यो त भनिहाल्नुभयो उहाँले।
तर जनमानसमा के प्रभाव पर्यो त भन्दाखेरि फलाना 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 भन्ने चाहिँ भन्ने खालको पर्यो। अब उहाँहरूले केही नभने पनि चिया चौतारीमा के हो त भन्दाखेरि यसो यस्तो मेरो मान्छे फलाना आउँछ भने त एउटा लिडरले बोलेकै हुन्छ।
हो, अब उहाँले यो शब्द नै, मैले यो चाहिँ उहाँको स्पिच भाषण नै सुनेरै ध्यान दिएरै।
त्यसको ड्यामेज चाहिँ कसले भोग्नु पर्यो त भन्दाखेरि त्यसको हानि नोक्सानी चाहिँ अहिले भएका अब मतलब ती 3जना 4जना जो सुप्रिम कोर्टमा हुनुहुन्थ्यो अस्ति यो 3 वर्षभित्र पुगेको, उहाँहरूलाई त्यो कुराको त ठुलो हानि भयो नि त।
हो, त्यही त। अब
हो, त्यो कुरा पहिले सुरुदेखि नै इलिमिनेट गर्दै जानु पर्यो भन्ने कुरा हो क्या।
हजुर, अब उहाँले यसमा के पनि भन्नुभयो भने अब अहिले चाहिँ तपस्या प्रधान न्यायाधीश हुन त्याग र तपस्या गर्नुपर्ने ठाउँमा अहिले बसेन, त्यस्तो भएन। संवैधानिक परिषद या प्रधानमन्त्रीलाई जो मन लाग्यो अथवा चाहिँ जसलाई मन परायो त्यसलाई चाहिँ टप्प टिपेर लाने अथवा प्रधानमन्त्रीलाई मन पराउने तत्त्व वा व्यक्तित्व भए पुग्ने रहेछ भन्नु भएन, तत्त्व र व्यक्तित्व होइन होइन।
होइन, त्यसलाई यसरी हेरौँ न, होइन यो
त्यसमा एउटा जोड्न खोजेको चाहिँ अब यसलाई स्वीकार्ने कि हटाउने भन्नेमा अब हामीले सोच्नुपर्छ भनेर एउटा फोरममा बोल्नुभयो कि उहाँले। यो भनेको के?
यस्तो गर्नु पऱ्यो नि त। मैले सरलाई निवेदन के गरेँ भने त्यसमा नेपाल बारले डिसिजन गर्नु पर्यो, मनोज शर्मालाई प्रधान न्यायाधीशको रूपमा हामी मान्दैनौँ, विधि प्रक्रिया पुगेन, हामी क्लियर कट आन्दोलनमा जान्छौँ भनेर कि चाहिँ अध्यक्षज्यूले घोषणा गरेर आउनु पर्यो।
त्यहाँ त भन्नुभयो नि गोला प्रथा हटायो भने त आन्दोलन गर्छौँ,
होइन भनेर अब यस्तो कुरालाई किन प्रायोरिटी दिनुहुन्छ भनेको? एब्सोल्युट तपाईँ डिसिजन गरेर सडकमा आउनुहोस् भनेर भन्नु न तपाईँ, त्यो कन्डिसन छ
अब तयारी होला नि त।
होइन। यसको अर्थ फेरि के हो त भन्दाखेरि हामीले कुनै पनि कुरालाई एक्सट्रिमली लानु पर्दैन। जस्तो जिल्ला अदालतबाट उच्चमा लाँदा पनि कैयौँ वरिय त मिचेर पनि लगिएका छन्, उच्च अदालतबाट सर्वोच्चमा लाँदाखेरि पनि कैयौँ मुख्य न्यायाधीशहरूलाई लिएर नगएर सबैभन्दा बिचतिरकोलाई लिएर गएर सर्वोच्च न्यायाधीश बनाएको पनि छँदैछ त, छैन र? अनि सर्वोच्च अदालतले न्यायाधीश नियुक्ति गर्दाखेरि प्राइभेट वकिलबाट जाँदाखेरि नेपाल बारले आफूसँग छलफल गरेको छ यो व्यक्तिलाई लैजाउँ भनेर,
उनले पनि
कुनै रोस्टर पेस गरेको छ न्याय परिषदमा आजसम्म नेपाल बारले यो व्यक्ति चाहिँ सुप्रिम कोर्टलाई योग्य छन्, यो लैजा यो नलैजा भनेर?
त्यहाँ पनि मनखुसी नै छ होइन।
मैले भन्न खोजेको कुरा किन यसको इन्ट्री पोइन्टलाई नै हामीले क्लियरिफाई गऱ्यौँ भने बेटर हुन्छ भन्न खोजेको क्या।
मैले भन्नु खोजेँ चाहिँ तपाईँलाई अझ भन्न सजिलो होस्। तपाईँ
आज एउटा पायोनियर मान्छे चाहिँ न्यायाधीश भएर जान्छ सर्वोच्चमा, भोलि यस्तै भिक्टिम, एक खालको त भिक्टिमै हो नि त, एक ढङ्गले त तिनजना त भिक्टिमै भयो नि, भएन?
हजुर तब
यत्रो सामाजिक चर्चा भयो, सारा भयो, दुनियाँ भयो, होइन? यो परिस्थिति निर्माण गर्ने कुरामा होइन नेपाल बार मतलब समयमै किन सचेत हुँदैन?
नेपाल बारले हजुर यही जोड्न खोजेँ। एकातिर अहिलेको बहालवाला बारका अध्यक्ष प्राध्यापक डाक्टर विजय प्रसाद मिश्रले यो भनाइराख्नुभयो होइन, त्योभन्दा अगाडि कायम मुकायम अथवा कार्यवाहक प्रधान न्यायाधीश हुँदा सपना मल्लले पनि बिदा लिनुभन्दा अगाडि औचित्यताको नाममा विधिमा छेडखानी गर्ने कार्य स्वेच्छाचारिता शासकको स्वाभाविक भए पनि विधिको शासनमा विश्वास गर्नको लागि यो सही हुँदैन, त्यो चेतावनीसहित जानुभएको छ होइन।
यस्तो यस्तो यो कुरा चाहिँ यस्तो सरले भने मैले बुझिहालेँ,
अब बहालवाला न्यायाधीश बहालवाला पदाधिकारीले यस्तो भनेपछि अब डाक्टर मनोज शर्मालाई प्रधान न्यायाधीशमा चल्नलाई खेल्नलाई अनि न्यायालयमा रिफर्म गर्नलाई सजिलो छ?
सकभर उहाँले होइन चल्ने खेल्ने ठाउँ होइन त्यो प्रधान न्यायाधीशले पनि चल्ने खेल्ने ठाउँ होइन, त्यो नीति नियम बमोजिम चाहिँ न्यायपालिकालाई स्वच्छ सुन्दर, मान्छेले सुन्दा पनि हो यहाँ चाहिँ एकदमै निष्पक्ष फैसला हुन्छ, सरल ढङ्गले फैसला हुन्छन्, धेरै ठुलो हामीले तनाव भोग्नु पर्दैन भन्ने त्यो भावना क्रिएट गर्ने कुरा चाहिँ मेजर कुरा हो, अरू कुरा खेल्ने भन्ने कुरा होइन।
रिफर्मको लागि
अनि हाम्रो सिस्टम अन्तर्गत बनेको न्यायाधीशहरू के हो त भन्दाखेरि कमन ल सिस्टम अन्तर्गत बनेका जजहरू हो। उहाँहरूले सिभिल ल सिस्टम अन्तर्गत बन्ने न्यायाधीशको जस्तो प्रतिक्रिया दिँदै हिँड्न मिल्दैन, कसैले पनि मिल्दैन, त्यो कुनै पनि व्यक्तिले मिल्दैन होइन। त्यो अब कहिलेकाहीँ हुन्छ मान्छेलाई अब एउटा परिवेशले एउटा समयले त्यो खालको चाहिँ रियाक्सनरी पोजिसनमा पुर्याउँछ, तर त्यो ढङ्गले चाहिँ बोल्नु हुन्न कसैले पनि, प्रधान न्यायाधीशले बोल्नु पनि हुँदैन। सर्वोच्च अदालतका न्यायाधीश त सबै बराबर होइनन्, इजलासमा बस्दा सबै बराबर होइनन् र प्रधान न्यायाधीशले भनेको चाहिँ डिसिसन हुने, अर्कोले भने नहुने भन्ने त होइन होला नि त।
अब यसमा चाहिँ एउटा
प्रधान न्यायाधीशमा पनि अर्को न्यायाधीशले त राय बजाइरहेको हुन्छ त
सम्बन्ध सुमधुर कसरी बनाउने बार र बेन्चको?
होइन। बार र बेन्चको चाहिँ यस्तो, अब नयाँ प्रधान न्यायाधीश नियुक्ति भइसक्नु भएको छ, उहाँले पनि मिटिङ कल गर्ने होइन।
यस्तै छेडखानले हुन्छ?
आखिर यी दुईवटा त एउटै एउटै अङ्ग त हुन्, एउटाका मतलब परिपूरक जस्तै हुन्। नेपाल बारले पनि अब के अस्ति नै लालटिन बाले बाले गर्नु पर्थ्यो, लालटिन त निभ्यो होइन, कि लालटिन बाले बाले गरेर चाहिँ डाक्टर मनोज शर्मालाई हामीले यो ढङ्गले चाहिँ एक्सेप्ट गर्दैनौँ भन्ने ढङ्गले आएको, त्यो त सकियो होइन। त्यो एउटा त्यो फेरि त्यो एउटा खालको साङ्केतिक विरोध थियो, त्यसलाई हामीले अन्यथा पनि हामी भन्दैनौँ। तर मेरो भनाइ के हो त भन्दाखेरि नेपाल बारले यतिखेर चाहिँ दुनियाँ उ गर्ने भन्दा सर्वोच्च अदालतको न्यायाधीश नियुक्ति हुँदाकै बखत, किन भन्दा त्यहाँ त न्याय परिषदबाट त दुई दुईजना गएका छन् त, के गर्छन् त तिनीहरू भने क्या त्यहाँ त्यो न्याय परिषदका दुईवटा सदस्य के गर्छन् त, त्यो प्राइभेट लयरबाट त जान्छन् तिनीहरू,
त्यो बारबाट प्रतिनिधित्व गर्दै जाने हो।
गर्दै जाने के गर्छन् त उनीहरूले, त्यो आवाज पनि उठाउँदैन, कसरी ल्याउने कसरी लाने के गर्ने भन्ने। अनि पछिको रोइलोको अर्थ छैन कि इन्ट्री पोइन्टमै त्यो कुरालाई हामीले क्लियर गर्नुपर्छ। त्यसरी सर्वोच्च अदालतको न्यायाधीश भएर गइसकेपछि अब प्रश्न उठाउनुको अर्थ हुन्न उनीहरू एउटा खालको, किन भन्दा त्यहाँभित्र धेरै लुछाचुँडी गर्ने हिलो छ्याप्ने होइन, उनीहरूलाई इन्सपायर गर्ने कुरा, जो जान त गइसक्यो त, गइसक्यो भने उसलाई चाहिँ मैले सहज ढङ्गले न्याय सम्पादन कसरी गर्न सक्छु भन्ने उसको त आत्मबल बढाउने, उत्साही बनाउने हो। त्यसपछि राजनीतिक क्रियाकलापमा कोही कहीँबाट इङ्गेज छ इन्डाइरेक्टली भने पनि त्यो कुरालाई कसरी चाहिँ डिस्कनेक्ट गराउन सकिन्छ भनेर एउटा सकारात्मक र सृजनात्मक भूमिका चाहिँ निर्वाह गर्दै जानुपर्छ। गइसकेपछि किन भन्दा त एउटा मेडिकल डाक्टरले एउटा कुनै व्यक्तिको उपचार गर्नुभन्दा एउटा न्यायाधीशले एउटा कुनै मुद्दामा फैसला गर्ने कुरा चाहिँ लाखौँ गुणा चाहिँ बढी महत्त्वपूर्ण कुरा हुन्छ।
भनेपछि हौसला दिने गरी चाहिँ जान पर्यो होइन दुइटै।
त्यसपछि यहाँले भन्नु अर्को न, अहिले प्रधान न्यायाधीशले अब के छ, हाम्रो त यो पुरै डिजिटल सिस्टम अहिले एकदम अत्याधुनिक प्रविधि आइसक्यो, सबै अदालतहरूमा डिजिटल सिस्टम, किन भन्दा धेरै ठुलो खर्च पनि होइन, यो एकचोटिको लगानी हो।
हजुर।
यो सबै अदालतहरूमा न्यायपालिका अन्तर्गत सबै अदालतलाई चाहिँ डिजिटलाइज गर्ने होइन, अहिले कैयौँमा भइरहेछ नि त होइन।
त्यो गऱ्यो भने के हुन्छ?
त्यो भयो भनेदेखि एक त अदालतमा व्यक्तिको फ्लो कम हुन्छ, अनावश्यक बार्गेनिङ केही पनि हुँदैन होइन, मेरिट बेसमा मुद्दाहरू चाहिँ पेसी चढ्ने सबै भइरहेको हुन्छ। त्यसपछि हटाउनको लागि पनि पटक पटक मुद्दा, अब तिमी जहाँ छौ तिम्रो एक्सेस अदालतमा हुन्छ, तिमी बहस गर भने चाहिँ वकिलले पनि धेरैचोटि हटाउँदैन होइन। यहाँ त
भनेपछि प्रविधिमा जानु पर्यो,
कुनै एउटा केसमा अब हामीले त के भन्ने र यहाँलाई बढी थाहा हुन्छ, 56चोटिसम्म हटाए मुद्दा पनि छैन अहिले पनि
हेर्दा हेर्दै भन्यो नभ्याउने भन्यो होइन।
होइन। त त्यो भइसकेपछि अब बिस्तारै बिस्तारै लयर पनि ल हामीले बहस गर्नुपर्ने छ, हामी मुद्दा एटेन्ड हुनुपर्छ भन्ने हुन्छ। सरकारी वकिललाई पनि सारा प्रविधि चाहिँ प्रविधियुक्त बनाइदिइसकेपछि चाहिँ उहाँहरूले त्यहीँबाट पनि ल भ्याएन भने त्यहीँबाट पनि बहस गर्छु भन्न सक्ने भयो। न्यायाधीशले जतिखेर पनि सुनाइ गर्नु मतलब टाइम लस भएन, ट्रान्सप्यारेन्ट एकदमै पारदर्शी ढङ्गले हाम्रो कोर्टलाई चाहिँ एकदम डिजिटल सिस्टममा लिएर जाने हो भने यो अहिलेका धेरै समस्याहरू चाहिँ त्यसै हल हुन्छन्।
हजुर, भनेपछि डिजिटलमा जानलाई यहाँको सुझाव होइन जोड्दा। हजुर, अर्को एउटा चाहिँ छ नि, यो प्रधान न्यायाधीशकोले सर्वोच्च अदालतको कमान्ड सम्हालेपछि फास्ट कति भयो भन्ने सवालमा चाहिँ हामी धेरै छलफल गऱ्यौँ होइन। कतिपयमा चाहिँ छ नि सरकारले जति फास्ट निर्णय गरेर देखिन्छ, अदालतले पनि त्यति फास्ट निर्णय गरेर काउन्टर दिएको पनि देखिन्छ नि।
त्यो हुँदैन, त्यस्तो चाहिँ गर्न हुन्न।
जस्तै सुकुम्बासीको केस अनि यो दक्षिण सीमातर्फको यो 100 रुपियाँसम्मको भन्सारको कुरा होइन, अनि ट्रेड युनियनको कुराहरू खारेजीको कुरामा जुन फास्ट आयो नि कार्यकारीले गरेकोमा न्यायपालिकाले
अनि यस्तो सर फेरि यसमा यसमा चाहिँ यसो यसमा चाहिँ मैले आफैले पनि धेरैवटा चाहिँ इन्टरभ्यूमा पनि भनेको छु, जस्तो नेपालमा चाहिँ केही केही सर्टेन मुद्दाहरू हेर्नलाई आकस्मिक इजलासको चाहिँ व्यवस्था हुनुपर्छ। यसभन्दा अगाडि यहाँसँग पनि मैले छलफल गरेको छु। अहिले त सारा प्रविधि छ, 7वटै प्रदेशबाट अर्थात् जहाँ जहाँ उच्च अदालत छन् त्यहाँ चाहिँ बहस गर्ने एउटा च्याम्बर बनाउने र सिधा डाइरेक्ट एक्सेस चाहिँ सर्वोच्च अदालतमा चाहिँ त्यसको कनेक्सन बनाउने र जहाँसुकै पनि इमर्जेन्सी खालका इस्युहरू मुद्दाहरूको चाहिँ तत्काल तपाईँको जस्तो नियमित अफिस चलेको समयमा त छँदैछ होइन, अफ टाइममा पनि राति 12 बजे पनि इजलास चल्नुपर्छ, 1 बजे पनि चल्नुपर्छ, बिहान 3 बजे पनि चल्नुपर्छ। राष्ट्रलाई गम्भीर हानि नोक्सानी पुग्ने र राष्ट्रमा समस्या आउने खालका चाहिँ त्यस्ता इस्युहरू आयो भने जसरी कानुन कहिले पनि सुत्दैन त्यसै गरी कार्यपालिका सुत्दैन, अदालत पनि सुत्नु हुँदैन, सुत्दैन भन्ने मान्यता हो होइन।
अदालत पनि
सधैँभरि यो चाहिँ के हुन्छ, जागा नै रहन्छ भन्ने। अब त्यो प्रविधिमा हामीले जानुपर्छ होइन।
ए त्यो चाहिँ सर्वोच्चमै एउटा इजलास राख्ने कि अर्को
सर्वोच्च अदालतबाट सुनवाई हुन्छ र जहाँ जहाँ उच्च अदालत छन् त्यहाँ चाहिँ त्यो खालको चाहिँ कोर्टको रुम बनाएर चाहिँ सारा प्रविधियुक्त बनाएर त्यहीँबाट चाहिँ कम्प्लेन रजिस्टर गर्न पनि सक्ने, बहस गर्न पनि सक्ने र यहाँ सुनवाई हुन सक्ने खालको त्यो परिस्थिति गऱ्यौँ भने जस्तो भन्न कतिपय अवस्थामा यही जेनजी आन्दोलनमा भयो, 23 गते चाहिँ आन्दोलन भयो, 23 गते 23 गते कुनै रिट दर्ता गर्न सक्ने बेलुका 8 बजे 9 बजीसम्म भइदियो, सर्वोच्च अदालतको राति 11 बजे इजलास बस्थ्यो। अदालतले के गर्थ्यो भन्दाखेरि एक्सेसिभ पावर युज नगर है भनेर मात्रै आदेश दिने मौका मिलेको भएदेखि 24 गतेको घटनालाई त 50% त्यसै अदालतले कन्ट्रोल गर्न सक्थ्यो।
कन्ट्रोल त्यो त्यस्तो इजलास चाहिँ अब हुनु पऱ्यो होइन, डाक्टर मनोजले त्यसमा ध्यान दिनु पऱ्यो होइन।
त्यो जरुरी छ।
अब जाँदा जाँदा चाहिँ अघि तपाईँले एउटा प्रवेश पनि गराइहाल्नुभयो, हामीले कास्की जिल्ला अदालतको या किन लामो समय रविको मुद्दा छिनिएन भन्ने ढङ्गको पनि गरिरह्यौँ। अब अहिले त्यो प्रक्रिया त प्रक्रियागत रूपमै छँदैछ होइन। अब अहिले चाहिँ सत्तारूढ दलको रूपमा जुन कास्की जिल्ला अदालतबाट पनि त्यो दुईवटा मुद्दा फिर्ता भएको सन्दर्भमा उहाँको बोझ पनि कम अलि हलुका भएको छ होइन, भारी थियो। अब त्यो जिउ हलुङ्गो बनाउँदै अब छिमेकी देश भारतको जुन भ्रमण गर्दै हुनुहुन्छ नि, अब तपाईँ वकिल भए पनि एउटा राजनीतिक प्रश्न राखेँ, रवि लामिछानेको भारत भ्रमण र मोदीलाई पनि भेट्ने भन्ने जुन समाचार आइरहेछ, यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
यो यसो छ, यो खास गरी के हो त भन्दाखेरि बालेन्द्र शाह प्रधानमन्त्री भइसकेपछि एउटा खालको हाइरार्की मेन्टेन गरे भन्ने मैले बुझेको छु होइन। जस्तो सचिव आइसकेपछि चाहिँ उहाँबाट सचिव आउँछ भने नेपालकै सचिवसँग चाहिँ त्यसले कन्ट्याक्ट गरोस् भन्ने, मिनिमम पनि फुल मिनिस्ट्रीभन्दा तलकोलाई उहाँले कुनै पनि विदेशीलाई भेट्नुहुन्छ जस्तो मलाई लाग्दैन। उहाँ प्राइम मिनिस्टर रहन्जेलसम्म कुनै पनि देशको होइन, सामूहिक रूपले भेटघाट गर्ने कुरा छुट्टै कुरा भयो र एउटा खालको रेसिप्रोकल चाहिँ स्ट्याटसलाई मेन्टेन गर्ने हो कि भन्नेमा उहाँ हुनुहुन्छ। अब हामी चाहिँ के हो त भन्दाखेरि ठुलो राष्ट्र सानो राष्ट्र यो भन्ने हिसाबले चाहिँ ल बालेन्द्र शाहले जो आयो भने भेटिदिनु पऱ्यो भन्ने अहिले खालको त्यो पनि छँदैछ होइन। यसले भारत र नेपालको सम्बन्धै बिगाऱ्यो कि त्यस्तो कुनै एउटा प्रधानमन्त्री चाहिँ जाँदैमा सुध्रिहाल्ने नजाँदैमा बिग्रिने भन्ने कुरा होइन।
धेरै बुद्धिजीवी भनेकाहरूले पनि भने यो कुरा।
उनीहरूको बिचको डे टु डे जुन खालको एक्टिभिटी छ त्यो चाहिँ दुईवटा देशको हितका निमित्त छ कि छैन भन्ने कुराले यो कुरालाई चाहिँ त्यो मापदण्ड अन्तर्गत चलेको हुन्छ। र अब बालेन्द्र शाहले अब उहाँहरूको त एउटा 100 दिनभित्र यसो गर्ने भन्ने छ होइन। उहाँको के छ त भन्दा मैले बुझेअनुसारले केही काम गरिसकेपछि मात्रै जनतालाई सम्बोधन गर्ने भन्ने छ क्या। अनि हाम्रो के हो त भन्दा हामी त कसैले बोलेकोलाई कन्टेन्ट बनाएर चाहिँ हामी त्यो खालको हामी अभ्यस्त छौँ। अब नेपालको मिडिया पनि कता जान्छ त भन्दाखेरि अब नबोल्ने नेता खोज्न थाल्छ। आखिरी नबोल्दा पनि त बालेन्द्र शाह नै कन्टेन्ट बनिरहेको छ त मिडियाको। हिजो कुनै कुनै नेता बढी बोल्थे, त्यो नेतालाई खोजी गरेर मिडियाले हिँड्थ्यो। आज बोल्दै नबोल्दा पनि मिडिया चाहिँ कसको पछाडि छ त भन्दाखेरि त्यही नबोल, आखिरी जसरी कन्टेन्ट क्रिएट गर्ने कुरा न हो होइन। आखिर बढी बोलेर पनि के हुन्छ। एक अर्को कुरा हामीले एकदमै ध्यान दिनुपर्ने, जस्तो हामीले जुनसुकै ढङ्गले सोचे पनि बालेन्द्र शाह भनेको अहिलेको चाहिँ के हो भन्दा एब्सोल्युट कार्यकारिणी अधिकारको अभ्यास गर्ने व्यक्तित्व। अब कस्तो ट्रेनमा जानुपर्छ त भन्दाखेरि देशको प्रधानमन्त्रीले बोलेपछि त्यो कुरा पुरा हुने शब्द मात्रै बोल्नेतिर जानु पर्यो क्या।
निश्चय नै
हामीले मिडिया मतलब मिडिया जगतले पनि अब त्यो इन्सिस्ट गर्नु पर्यो क्या, तिमीले यो हिजो बोलेको थियो आज किन गर्दैनौ भनेर क्या सेलिब्रेटीको रूपमा लिइदिनु भएन क्या कुनै पनि प्राइम मिनिस्टरलाई होइन।
हो, झुटो बोल्नेहरूलाई।
तिमीले बढी बोल्यौ यसो गर्यौ भनेर उनीहरूलाई प्रमोट गर्ने होइन कि, किन भन्दा त्यो त जनताको आवाज बोल्ने कुरा हो, जनताको इच्छा आकाङ्क्षालाई सम्बोधन गर्ने कुरा हो। त्यस हुनाले अब चाहिँ सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहले पनि के गर्नुपर्छ त भन्दा उहाँले बोलिहाल्दा पनि उहाँले पब्लिकली आएर बोलेको कुरा चाहिँ त्यो चाहिँ तत्काल अर्थात् समय अनुसारले होइन, जुन खालको जे खालको चाहिँ समस्याहरूलाई सम्बोधन गर्न खोजिएको छ त्यसलाई चाहिँ प्रभावकारी ढङ्गले चाहिँ यो सञ्चालन मतलब सम्बोधन भइरहेछ है भन्ने त्यो खालको आशा र विश्वास जनतामा जगाउँदै बोल्नुपर्छ र अनावश्यक बोल्नुको जरुरी छैन। जे बोल्ने हो कार्यकारिणीले त्यो चाहिँ पुरा गर्ने हो, पुरा गर्न सक्ने मात्रै बोल्ने, नभए नबोल्ने। प्रधानमन्त्रीले बोलेर मात्रै केही हुँदैन
पहिला देख्यो नि घर घरमा ग्यासको पाइप अनि पर्वतको कहाँ कुस्मामा स्टेसन हुन्छ, रेल चढ्नलाई बस्नु, यस्ता होइन हो, यस्ता भाषण।
होइन। त्यो यस्तै अब यो यस्तो मिनिङलेस कुराले होइन, अब यो दुनियाँ वाद प्रतिवादको कुरा भनेको चाहिँ आफ्ना कार्यकर्तालाई चाहिँ प्रशिक्षण गर्ने भन्ने कुरा हो कि आम जनतालाई के सरोकार छ त्यो कुरासँग।
अहिले तपाईँले त्यो भन्नु चाहिँ एक्सनमा रिजल्ट देखिने मात्रै बोल्नु पऱ्यो होइन।
एक्सन ओरिएन्टेड प्राइम मिनिस्टर हुनु पर्यो र बोलेको कुरा पुर्याउनु पर्यो, धेर बोल्नु पर्दैन।
हजुर, यो चाहिँ बालेन सरकारलाई सुझाव पनि भयो, अरूलाई अरू जो बोल भनेर दबाब दिइरहेछन् उनीहरूलाई पनि भयो होइन।
सुझावै हो मेरो।
अब बालेन सरकारले चाहिँ, बालेनले भनौँ न, प्रधानमन्त्री बालेनले चाहिँ अब म बोल्दिनँ, म बोलेपछि रिजल्ट देखाउने गरी म एक्सनमा वेट एन्ड सीमा छु, म एक्सर्साइज गरिरहेको छु भनेर जुन अब रिजल्ट
होइन, उहाँले लामै सम्बोधन गर्नुहुन्छ, जुन बेला गर्नुहुन्छ र त्यो उहाँले लामै सम्बोधन गर्नुहुन्छ, त्यसमा त्यो कुनै दुई मात्रै छैन।
जुन रिजल्ट दिनको लागि भनेर विद्यमान कानुनले अवरोध गर्छ, त्यस कारण मैले अध्यादेश ल्याएर म रिजल्ट दिन खोज्दैछु भनेर चाहिँ जुन 8वटा अध्यादेश संसदमा पेश भएको छ नि, अब यो चाहिँ राष्ट्रिय सभाले फेल गर्न सक्ने अवस्था या कन्डिसन रहन्छ कि रहँदैन, यसलाई छोटोमा चाहिँ टुङ्गाइदिनु त।
यस्तो कुरा यो हामीले नबुझेको कुरा र यो अध्यादेशको विषयमा जुन खालको रोइलो हामीले मतलब गरेर सुन्छौँ हामीले, त्यो निरर्थक कुरा हो क्या।
हामीले के बुझ्नु पर्यो भन्दाखेरि हामी किन यो कुराबाट पन्छिरहेछौँ भन्ने कुरो थाहा छैन। चुनावमा सबै गए, चुनावमा गइसकेपछि जनताले यिनी दलहरूले जो जो विद्यमान दलहरू थिए, इभन रासपा नै होस् अरू नै होस्, कुनै पनि दलले यो तहको मेजोरिटी एउटै दलले ल्याउँछ भन्ने विश्वास थिएन। त्यो विश्वास थिएन भन्ने कुरा भनेको आफैले बनाएको संविधानप्रति नै विश्वास थिएन। हामीले बनाएको संविधानमा व्यवस्था गरेको निर्वाचन प्रणालीले चाहिँ नेपालमा बहुमतको सरकार दिन सक्छ भन्ने खालको कुराको विश्वास कसलाई थिएन? कुनै पनि राजनीतिक दललाई विश्वास थिएन।
जसले संविधान बनाए।
त्यो कुरालाई ब्रेक गर्दै यो पोजिसनमा आउने भनेको एउटा बाइलेट रेभोल्युसन हो, यो चुनावी क्रान्ति हो। चुनावको क्रान्तिबाट आएको प्राइम मिनिस्टरले अरू प्राइम मिनिस्टरको जस्तो चाहिँ मनमौजी ढङ्गले बोल्ने र उसले अरूको जस्तो लुज ढङ्गले चाहिँ सोसाइटीमा एक्टिभिटिज गर्दै हिँड्ने, कार्यकर्ता पोस्दै हिँड्ने र अनुचित ढङ्गले समय खर्चिने भन्ने खालको उसलाई छुट छैन। किन? एउटा त जेनजी आन्दोलनले त्यो खालको इलेक्सन डिमान्ड गर्यो, त्यो इलेक्सन आफैमा एउटा के भन्दाखेरि रिभोल्युसन हो, इन the sense कि कसैले पनि विश्वास नगरेको यही संविधान अन्तर्गत हामी बहुमत ल्याएर चाहिँ सरकार बनाउँछौँ भन्ने कुरा त यो अहिले के अरे यो नेपाली कम्युनिस्ट पार्टी कि के भन्ने एउटा उहाँहरूको छ के अरे प्रचण्डजीले पनि कैयौँ इन्टरभ्यूमा चाहिँ खालि अर्को पार्टीसँग चाहिँ कुनै न कुनै ढङ्गले तालमेलै गर्नुपर्ने, मिलेमतो नै गर्नुपर्ने, के नगरिकन हामी अस्तित्वमा पनि आउँदैनौँ भने सबै नेताहरूलाई त्यो त्यस्तो त्यो खालको एउटा चाहिँ एउटा त्यो खालको एउटा क्राइसिसबाट भनौँ न, एउटा चिन्तनको क्राइसिसबाट यो ढङ्गले चुनावमा जितेर आएर चाहिँ सरकार बनाएको पार्टीले अध्यादेश ल्याएर गर्छ त गर्छ त गर्छ त, उसले त भोलि संसदमा लानै पर्छ त, 60 दिनभित्र संसदमा लानु पर्दैन।
प्रतिनिधि सभाले पास गर्छ, राष्ट्रिय सभाले फेल गर्न सक्छ या सक्दैन?
होइन, म यति विश्वस्त छु यी कुनै पनि अध्यादेश राष्ट्रिय सभाले फेल गर्दैन।
भनेपछि त्यसमा पनि प्रतिनिधि सभाले जे गर्छ।
किन भनेर यहाँलाई म एक मिनटमै उ गरिदिन्छु।
प्लिज। ल,
उहाँहरूलाई सबैभन्दा ठुलो आपत्ति भएको भनेको के हो? संवैधानिक परिषद सम्बन्धी अध्यादेश।
संवैधानिक परिषद
संवैधानिक परिषद सम्बन्धी अध्यादेशबाट जे कुरा हुने हो अहिले तत्कालको लागि भइसक्यो होइन।
भइसक्यो।
अब त्यो खारेजै गर्दै पनि यी कुनै पनि कुराहरू बदर हुँदैनन् होइन त। अनि एक अर्को कुरो पोलिटिकल मोरालिटीको कुरा पनि उठ्छ। तपाईँले संवैधानिक परिषदमा विपक्षी दलको नेता र राष्ट्रिय सभाको अध्यक्षले चाहिँ नोट अफ डिसेन्ट लेख्या भने होइन, अल्टिमेटली उहाँहरू पार्टीकै मान्छे हो नि होइन। ल यो एउटा हामीले लिगल स्ट्याटसभित्र उहाँहरूलाई चाहिँ छुट्टै ढङ्गले हेऱ्यौँ। त्यहाँ नोट अफ डिसेन्ट लेखेर आएको पार्टीहरूले संसदीय सुनवाई समितिलाई चाहिँ सर्वसम्मत भनेर अनुमोदन गर्नुको अर्थ के हो? त्यहाँ पार्लियामेन्टेरियनहरू होइन, काङ्ग्रेस र एमाले चाहिँ माओवादीको सांसदहरू हुनुहुन्न, उहाँहरूले नै सर्वसम्मत ढङ्गले जब यो नवनियुक्त चाहिँ सम्माननीय प्रधान न्यायाधीशज्यूको चाहिँ नामलाई अनुमोदन गरिसकेपछि त्योसँग रिलेटेड अध्यादेश अब राष्ट्रिय सभाबाट चाहिँ खारेज गर्छु, रिजेक्ट गर्छु भन्ने त केटाकेटीपनको राजनीति मात्रै हो।
हस्, क्लियर कटै आयो। समय सकिएको छ। महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
समय सान्दर्भिक कुराहरूमा विचार राख्ने मौका दिनु, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीसँग अधिवक्ता डाक्टर नरेन्द्र राज घिमिरे हुनुहुन्थ्यो। उहाँ अन्तर्राष्ट्रिय फौजदारी कानुन विज्ञ हुनुहुन्छ। हामीले उहाँसँग डाक्टर मनोज शर्मा प्रधान न्यायाधीश भएर सर्वोच्चको कमान्डर सम्हालेपछि अदालतभित्र देखेका प्रभावहरू के के लगायतका विषयमा र सुधारको आवश्यकताको सन्दर्भमा पनि उहाँको विचारलाई साझा गऱ्यौँ। यिनी संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।